नमस्कार सबैजनालाई, म प्रवीण शर्मा आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी छलफल गर्दैछौँ health talk, public health professional in tuberculosis project in Nepal. आजको भिडियोमा हामीसँग यस्तो पाहुना हुनुहुन्छ जो पब्लिक हेल्थ प्रोफेसनल हुनुहुन्छ, एकदम यङ पब्लिक हेल्थ प्रोफेसनल जो ट्युबरक्लोसिस रिलेटेड प्रोजेक्टहरूमा र ट्युबरक्लोसिस रिलेटेड रिसर्चहरूमा धेरै लामो समयदेखि आफूले आफूलाई इन्भल्भ गराउँदै आउनुभएको छ। यदि यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने उहाँको बिपिएच एमपिएचको यात्रा र ट्युबरक्लोसिस प्रोजेक्ट र ट्युबरक्लोसिस रिसर्चसँग उहाँको इन्भल्भमेन्टको बारेमा राम्रोसँग जानकारी पाउन सक्नुहुन्छ, जसले गर्दा पब्लिक हेल्थ पढ्दै गरेका साथीहरू र अब म पब्लिक हेल्थ पढ्छु भन्ने साथीहरूको लागि पनि यो एउटा नयाँ इन्फर्मेसन हुनसक्छ। आजको हाम्रो कार्यक्रममा पाहुनाको रूपमा पाल्नुहुँदैछ राजेश कुमार यादव, जो ब्रिटेन नेपाल मेडिकल ट्रस्टमा डिस्ट्रिक्ट प्रोग्राम अफिसर भएर ट्युबरक्लोसिस प्रोजेक्ट हेर्दै हुनुहुन्छ। उहाँलाई आजको हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। अब ढिलो नगरी उहाँकै आवाजमा उहाँको एक्सपिरियन्स सुनौँ र यदि यो तपाईँलाई मन पर्यो भने, उहाँको एक्सपिरियन्ससँग सम्बन्धित यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्न नबिर्सनुहोला र साथी सर्कलमा सेयर गर्न पनि नबिर्सनुहोला। र यस्तै यस्तै हेल्थ सम्बन्धी नयाँ अपडेट चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हस्, ढिलो नगरी उहाँको एक्सपिरियन्स उहाँकै आवाजमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद छ।
अनि जनस्वास्थ्य कर्मी हुनुहुन्छ, एकजना पब्लिक हेल्थ प्रोफेसनल, केमा व्यस्त हुनुहुन्छ आजभोलि? लकडाउन मनाएर, लकडाउनको पालना गरेर, मनाएर भन्दा पनि सरकारको नियमलाई पालना गरेर लकडाउनमा घरै बस्नु हुँदैछ कि जनस्वास्थ्य कर्मी भएको नाताले आफ्नो केही भूमिका पनि निर्वाह गर्दै हुनुहुन्छ?
अहिले हामी एउटा जनस्वास्थ्य कर्मी भएको नाताले म अहिले बिएनएमटी नेपालबाट म टार्गेट टिबी प्रोग्राम बाँके डिस्ट्रिक्टमा कार्यरत छु अहिले। र त्यही कार्यरत भएको हुनाले र आफ्नो बेस डिस्ट्रिक्टमै अहिले म छु, अहिले बाँके डिस्ट्रिक्टमा। र बाँके डिस्ट्रिक्ट अहिले कोभिडको अलि हाई नै पेन्डेमिक भएको हुनाले म यसमा बसेर र केही हाम्रो संस्थाले केही हाम्रो पिपी सेटदेखि लिएर सेनिटाइजर, मास्क, ग्लोभ्सहरू दिने हामीले सहयोग गर्ने एउटा कार्यक्रम राखेको छौँ र हामीले दिने गर्दैछौँ र त्यसकै प्रोक्युरमेन्टमा र लागेको छ मैले।
हस्, धन्यवाद। अब मैले आज हामी के को बारेमा कुरा गर्दैछौँ भन्ने कुरा प्रश्न पारिसकेको छु। आज हामी हेल्थ टकमा डिस्कस गर्दैछौँ र के को बारेमा भन्दा public health professional in tuberculosis project, नेपालमा ट्युबरक्लोसिस प्रोजेक्टमा पब्लिक हेल्थ प्रोफेसनलको कस्तो इन्भल्भमेन्ट छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। मैले हजुरलाई स्वागत पनि गरिसकेँ। अब आजको विषयवस्तुमा प्रवेश गरौँ है त। तपाईँले पब्लिक हेल्थको पढाइ कहाँसम्म पुरा गर्नुभयो अनि कसरी यो सम्बन्धित विषय रोजेर आफूले आफूलाई चाहिँ आफ्नो पढाइलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्यो, यो विषय कसरी रोज्नुभयो भन्नाले म पब्लिक हेल्थ विषय लिएर पढ्छु अब भन्ने कुरा चाहिँ तपाईँको सोचमा कसरी आयो?
हुन्छ, मेरो हेर्नुहुन्छ भने म +2 साइन्स गरेर साइन्स गरिसकेपछि म बिपिएच नै पढ्छु वा जनस्वास्थ्य पढ्छु भनेर मेरो त्यस्तो केही इन्ट्रेस्ट पनि थिएन। भनेको मलाई त्यति त्यो सब्जेक्टमा त्यति नलेज मलाई थिएन। जुन भनेको अब मेडिकल पढ्ने कुरा घरबाट चल्दै थियो, तर मलाई मेडिकल त्यति आफ्नो इन्ट्रेस्टको सब्जेक्ट नभएको हुनाले मैले त्यति रुचाएन। त्यसपछि मैले +2 गरिसकेपछि साथीहरूले आफ्नो रोजाइमा साथीहरूले +2 साथीहरू मैले अलिक प्रिपेरेसन गरेर मैले इन्जिनियरिङमा एडमिसन गराइसकेको हो। मैले कम्प्युटर इन्जिनियरिङमा नेपाल इन्जिनियरिङ कलेजमा 2010मा मैले एडमिसन गराएर घर फर्किसकेको हो। दसैँपछि तिहारपछि क्लास हुने भएको हुनाले म एडमिसन गराएर ल अब इन्जिनियर पढ्ने भयो भनेर घर खबर पनि गरियो, एडमिसन भयो। तर के त्यस पश्चात फेरि मेरो एडमिसन भइसकेपछि मेरो मभन्दा माइलो भाइको के भयो, इन्जिनियरिङमा उसको नाम निस्क्यो पोखरा। पछि उसको कम्प्युटरमा निस्केको भएकोले अब दुइटै दाजुभाइ कम्प्युटर सब्जेक्ट इन्जिनियरिङ किन पढ्ने भनेर त्यसपछि भाइलाई कम्प्युटर सब्जेक्ट राम्रो भएको हुनाले तर ठिकै छ नि उसले भन्छ, उसको स्कलरसिपमा थियो र मेरो पेमेन्टमा थियो। त्यसपछि केही इन the case मिल्छ भने सब्जेक्ट चेन्ज गरौँ न भनेर बुवाले पनि भन्नुभयो। घरमा यसो कुरा गर्दाखेरि दुइटा भयो भने राम्रो पनि हुन्छ भन्नुभयो। ठिकै छ। त्यसपछि मैले एडमिसनको फी तिरिसक्दाखेरि अब के गर्ने, अब कति कलेजमा अब 50% काटेर पैसा दिने कुरा थियो, तर मलाई अनि त्यसरी गर्नुभयो भने बरु पढ्ने नै भने जस्तो हामीले गरेको थियौँ। तर त्यसपछि मेरो घरकै एउटा अङ्कलको चिन्नु भएको त्यहाँ कलेजमा थियो, त्यसमा उहाँले कल गरिदिनु भयो र गरेपछि पैसा पुरै रिफन्ड गरिसकेपछि मेरो खातामा पैसा आइसकेपछि अब फर्दर के पढ्ने भनेर झन् अन्यलमा पऱ्यो, एडमिसन गराइसकेको छु अब कुन रोज्ने भनेर। त्यसपछि मैले अब के गर्ने, त्यसपछि मेरो एउटा मभन्दा सिनियर दाइ नै हुनुहुन्थ्यो र उहाँलाई कम्युनिकेसन गर्दाखेरि उहाँले पब्लिक हेल्थ नै पढ्नुभयो रहेछ, पढ्दै हुनुहुन्थ्यो पोखरा युनिभर्सिटीमा। त्यसपछि कस्तो सब्जेक्ट हो मैले सोचेँ, सोद्धाखेरि उहाँले राम्रै छ, त्यस्तो नराम्रो पनि होइन भन्नुभयो। मलाई फेरि क्लिनिकलदेखि र पेसेन्टसँग अलि त्यति बसेर काम गर्न त्यति इन्ट्रेस्ट मलाई लागेको थिएन, त्यसले गर्दाखेरि मैले मेडिकल रोजेन। र पब्लिक हेल्थ भएको कम्युनिटीमा गएर कम्युनिटीमा गएर काम गर्न सकिन्छ, एउटा हेल्थको एउटा पार्टलाई पब्लिक हेल्थलाई जोडिएको छ र पब्लिक हेल्थले पनि राम्रो काम गर्यो भने उसको अपर्च्युनिटी फ्युचरमा छ भन्नुभयो। त्यसपछि मलाई के छ, मलाई त्यहाँ एडमिसन हुने के छ भन्दा सोद्धाखेरि त्यहाँ इक्जाम भएको थिएन र इक्जाम नहुँदाखेरि म बरु इन्ट्रान्स दिन्छु र इन्ट्रान्समा नाम निस्केपछि त्यसपछि सोच्नु पर्ला। त्यसपछि त्यहाँको एउटा म सरसँग कम्युनिकेट गरेँ, त्यसपछि उहाँले पोखरा युनिभर्सिटीमा इक्जाम भइसकेको थियो र लाग्रान्डीमा बाँकी भएको हुनाले मैले ल आउनु पोखरा आइसकेपछि इन्ट्रान्स दिएँ भने नाम निस्क्यो भने त्यसपछि फर्दर हुन्छ। त्यस पश्चात मैले पोखरा पुगेँ र पोखरा पुगिसकेपछि म पोखरा युनिभर्सिटीको लाग्रान्डी इन्टरनेसनल कलेजमा एडमिसन इक्जाम दिएँ र नाम इक्जाम गरिसकेपछि मैले पास पनि भयो र पास भएपछि एडमिसन गराउने प्रोसेसमा लागेँ। एडमिसन लगाउने प्रोसेसमा जाँदाखेरि त्यहाँ सिलेबस राखेको थियो कलेजमा। म लाग्रान्डीको मैले दोस्रो ब्याच हो र त्योभन्दा अगाडि नै भएको हुनाले त्यहाँ केही करिकुलमहरू त्यहाँ राखेको थियो। त्यसपछि मैले करिकुलम यसो हेर्दाखेरि मलाई थाहा थिएन कि पब्लिक हेल्थ पुरै प्रिभेन्टिभ र प्रमोटिभमा फोकस गर्छ। तर मैले त्यो सिलेबस हेरिसकेपछि 8 सेमेस्टरतिर 4th सेमेस्टरतिर जाँदाखेरि रिप्रोडक्टिभ हेल्थ, त्यसपछि चाइल्ड हेल्थ स्पेसलाइज, मैले त साँच्चैकै डाक्टर रहेछ क्या हो। त्यसपछि मैले म अहिलेको उहाँ एसोसिएट प्रोफेसर डाक्टर दिपेन्द्र सरसँग मैले कन्सर्न गरेँ, त्यही हुनुहुन्थ्यो। उहाँले मलाई कम्युनिकेसन गर्दाखेरि त्यसपछि के रहेछ, त्यसपछि मैले उहाँलाई सोधेँ यो के रहेछ भने मलाई जिस्ट उहाँलाई थोरै 2 मिनट जति भन्नुभयो। त्यसपछि पहिला यो प्रिभेन्टिभ र प्रमोटिभमा फोकस गर्छ, रिसर्च राम्रो गऱ्यो भने पब्लिक हेल्थको फ्युचर राम्रो छ उहाँले भन्नुभयो। तर यसको मैले सोधेँ उहाँलाई जब पाउँछ कि पाउँदैन यसले कहाँ, त्यसपछि उहाँले मलाई भन्नुभयो पहिला पढ, पढाइ सकिसकेपछि त्यसपछि सोध्ने हो जब पाउँछ कि पाउँदैन, अहिले पढ्नुभन्दा अगाडि कुनै पनि फ्याकल्टीको त्यति भन्ने बित्तिकै जब पाउँछ भने छैन। त्यसपछि मैले एडमिसन गराएँ बिपिएस सकाएँ र अहिले भर्खरै म 2020मा master of public health specialize in public health service म्यानेजमेन्टमा पोखरा युनिभर्सिटीबाट अध्ययन सकाएँ।
ए, भनेपछि बिपिएच एमपिएच दुवै सकाइसक्नुभयो र एमबिपिएच दुवै पोखरा युनिभर्सिटीबाटै पढ्नुभयो।
हजुर सकाइसकेँ। हजुर मैले पोखरा युनिभर्सिटीबाट नै।
एकदम रमाइलो, एकदम रमाइलो एक्सपिरियन्स सुनाउनु भयो। इन्जिनियरिङमा भर्ना गरेर पनि फेरि फर्केर पब्लिक हेल्थमा आएको, ठिक छ, त्यो सुन्नु पाउँदा एकदम खुसी लाग्यो।
हजुर
अनि बिपिएच सकिसकेपछि एमपिएच पनि सकेँ भन्नुभयो। अहिले बिपिएच सकिसकेपछि कुन कुन क्षेत्रमा काम गर्नुभयो तपाईँले पहिला?
मैले बिपिएस सक्ने बित्तिकै मैले सकेँ। त्यसपछि त्यति बेला अर्थक्वेक पनि गएको थियो र मैले थोरै दिन एउटा मैले जस्ट 1 विक्स जति भनेको मैले डिआरआरको ट्रेनिङ थियो, त्यो ट्रेनिङमा मैले सहभागी भएँ। त्यस पश्चात मैले 2015को सुरुदेखि नै मैले ट्युबरक्लोसिसमै लागेँ, जुन हाम्रो प्रोफेसर डाक्टर सुजन बाबु मराठा सरको एउटा ग्रान्ट थियो WHO टिडिआरबाट, उहाँले मलाई राख्नुभयो र राखिसकेपछि म ट्युबरक्लोसिसकै बिपिएस सक्ने बित्तिकै मैले टिबी सेक्टरमै काम गरेँ।
बिपिएच सकेपछि ट्युबरक्लोसिस प्रोग्राममै काम गर्नुभयो अनि फेरि मास्टर्स पढ्न फर्किनुभयो र अहिले फेरि मास्टर्स सकिसकेपछि फेरि मास्टर्समा हेल्थ सर्भिस म्यानेजमेन्टमा स्पेसलाइजेसन गरेर अहिले फेरि ट्युबरक्लोसिसकै प्रोग्राममा हुनुहुन्छ।
हजुर हो, हजुर अहिले म फेरि पुनः ट्युबरक्लोसिसकै सेक्टरमा फर्केको छु।
अनि तपाईँले जुन अघि कुरा राख्नुभयो, जुन सरले हजुरलाई चाहिँ सल्लाह दिनुभएको थियो पब्लिक हेल्थ पढ्नको लागि र अहिले चाहिँ जागिरभन्दा पनि पढाइमा फोकस गर्नुपर्छ पहिला भन्ने सल्लाह दिनुभयो भन्ने कुरा गर्नुभयो। यही विषयमा मैले एउटा कुरा जोड्न चाहेँ। जस्तै अहिलेको हाम्रो मार्केटमा हेर्ने हो भने, हाम्रो समाजमा हेर्ने हो भने पब्लिक हेल्थ पढेर सजिलै जागिर पाइन्छ भन्छन् होइन। पब्लिक हेल्थ पढेर साँच्चीकै जागिर पाउन सजिलो छ, ए प्रोजेक्टहरूमा जागिर पाइन्छ, धेरै पैसावाला जागिर पाइन्छ भन्ने एउटा जुन मार्केटमा चर्चा परिचर्चा सुनिन्छ, त्यो के साँचो हो या गलत हो या केही हदसम्म ठिक हो? आफ्नो अनुभव चाहिँ तपाईँले के भनेर सेयर गर्नुहुन्छ यसमा? त्यो ठिक हो, पब्लिक हेल्थ पढेर जागिर पाइन्छ एकदम सजिलै भन्ने कुरा के भन्न चाहनुहुन्छ?
होइन, मैले पब्लिक हेल्थ मैले पढिसकेपछि मैले बिपिएच भन्दा म सक्ने बेलामा मभन्दा सिनियर दाइदीहरू हुनुहुन्थ्यो र उहाँले कतिले जब पाउने र कतिले विदेशतिर पनि लाग्नुभयो। त्यति बेला यो जब पाउँछ कि पाउँदैन, त्यसपछि म फ्यामिलीमा सबभन्दा जेठो भएको हुनाले माथि अगाडि कोही पनि त्यस्तो जब पाउँछ वा पाउँदैन भने कसैले भन्ने मान्छे पनि हुनुहुन्थेन। त्यसले गर्दाखेरि म मेरो विचारमा र मेरो एक्सपिरियन्समा के भन्छु भने पब्लिक हेल्थ राम्रोसँग पढ्नुभयो भने आफूमा जुन जति कन्टेन्ट दिएको छ र हाम्रो पब्लिक हेल्थको स्किल के के हुनुपर्छ त्यति हामीले राम्रोसँग गेन गर्न सक्यौँ भने मलाई लाग्छ कि पब्लिक हेल्थको बेरोजगार भएर चाहिँ बस्नु पर्ने दिन आउँदैन। इन the case अब हाम्रो हजुरले हेर्नुहुन्छ भने सिलेबसमा धेरै नै राखेको हुन्छ। हजुरले पनि अब बजारमा सहकर्मी साथीहरू पनि कति अब घरमै पनि हुनुहुन्छ, अब उहाँको पनि बाध्यता होला वा के छ त थाहा भएन। तर आफूमा पढ्दाखेरि हामीले जति मैले यसो म हेर्दाखेरि कतिजनालाई मैले मेडिकल पढ्ने साथीहरूलाई हेर्दाखेरि उहाँहरूले यति मेहनत गर्नुहुन्छ, राति खट्नु, राति 2 बजे 3 बजेसम्म पढ्नुहुन्छ। तर हामीले पब्लिक हेल्थमा छिर्ने बित्तिकै अलिक थोरै हाम्रो सायद मेरो पनि होला र हाम्रो साथीहरूको पनि हेर्दाखेरि र आउने दिनमा हाम्रो जनस्वास्थ्यमा छिर्ने क्षेत्रमा आउने भाइ बहिनीहरूलाई पनि वा साथीहरूलाई आइसकेपछि हामीले कुनै पनि सब्जेक्टलाई अलिक डोमिनेट फिल गर्नु हुँदैन। ए सजिलो छ, मैले कतिजना साथीलाई मैले हेरेँ पब्लिक हेल्थ पढ्दाखेरि वा मास्टर पढ्दाखेरि कति म +2 साइन्सबाट हो र कति साथी एचएबाट आउनुभएको थियो, उहाँ एचएमा हाराहारी भनेको पब्लिक हेल्थको केही सब्जेक्टहरू बेसिक कुराहरू पढिसक्नु भयो रहेछ। र पढ्दाखेरि के हुँदो रहेछ भने अन्य त सजिलो छ, यो हेर्दाखेरि सजिलै हुन्छ, तर जब इक्जाम दिन सुरु गर्यो त्यसपछि उहाँहरूले जति क्लासमा होइन यो त पढिसक्यो सिम्पल छ, तर जब इक्जाम हुँदै गयो त्यसपछि राम्रो गर्दै जाँदाखेरि उहाँहरूलाई जति पर्सेप्सन राख्नुभयो त त्यसपछि उहाँहरूले लेखे अनुसार भनेको त्यति क्लासमा वा मेरो त +2 साइन्सबाट थियो, मेरो पनि त्यति पर्फर्मेन्स नभए तापनि म त्यो साथीहरूले जसले उहाँले भन्नुहुन्थ्यो होइन मैले पढिसकेको छु, उहाँको एउटा कन्फिडेन्स लेभल थियो, त्यो अनुसार मैले त्यस्तो पर्फर्मेन्स क्लासमा नदेखिँदाखेरि त्यो कुनै पनि सब्जेक्टलाई हामीले बाइपास गरेर होइन सजिलो छ सजिलो हुँदैमा गर्दाखेरि त्यसले गर्दाखेरि हाम्रो के छ भने हामीले हुनुपर्ने स्किलहरू हामीले लुज गर्दै जाँदाखेरि हामीले स्किल त्यति डेभलप नगर्न हुँदैन। र त्यस पश्चात के हुन्छ, हामीले पास आउट हुन्छ, मार्कसिट हातमा आउँछ र मार्कसिट आइसकेपछि एउटा कस्तो हुन्छ स्किल भएको मैले अहिलेसम्म पाएको सहकर्मी साथीहरू र मभन्दा मसँगै हिँडेको साथी मैले कसैलाई पनि त्यस्तो आज पढाइसकेपछि कसैलाई बेरोजगार वा त्यस्तो घरमै बस्नुपर्ने मैले त्यस्तो देखिएको छैन। र जति हामीले पब्लिक हेल्थको स्किल हुनुपर्ने हो, हामीले जुन एउटा रिसर्चमा स्ट्रङ भइदियो भनेर हामीले एउटा म्यानेजमेन्टको स्किल राम्रोसँग गेन गऱ्यो भने हामीले 2 दिन हाम्रो पब्लिक हेल्थमा छ कुनै त्यो बेला प्रोजेक्ट सक्ला, त्यो भनेको छुट्टै ग्याप हुन्छ, 2 महिना 1 महिना त अभियसली नै हो, कहिलेकाहीँ प्रोजेक्ट क्लोज हुन्छ, त्यसपछि फेरि रनिङ गर्दाखेरि 1 महिना 1.5 महिना ग्याप होला, त्यो छुट्टै पार्ट मैले उसलाई मान्छु। तर भनेको बेरोजगारै भएर घरमै बस्नुपर्ने त्यस्तो स्थिति चाहिँ छैन।
ठिक छ, भनेपछि पब्लिक हेल्थ पढेर मात्रै यो सजिलै जब पाइन्छ भन्ने कुरा एउटा भ्रम छ भने त्यो भ्रम चाहिँ अहिलेबाट हामीले हटाएर पब्लिक हेल्थ विषयको जुन कोर नलेज स्किल र आफ्नोमा डेभलप गर्नुपर्ने कम्पिटेन्सी हुन्छ त्यो पनि हामीले सँगसँगै डेभलप गऱ्यो भने चाहिँ जागिर पाउन त्यति गाह्रो छैन भन्ने कुरालाई चाहिँ यहाँले जोड दिनुहुन्छ। आफूमा पनि भर, आफ्नो पढाइमा पनि भर पर्छ।
हजुर हो, हजुर
अनि बिपिएच पढेर जुन ट्युबरकुलोसिस प्रोग्राममा, ट्युबरकुलोसिस प्रोजेक्टहरूमा, ठुलो ठुलो प्रोग्रामहरूमा, ठुलो ठुलो रिसर्चहरूमा इन्भल्भ हुनुभयो, इन्भल्भ हुँदै पनि आइराख्नु भएको छ। कुनै बेला बिपिएच पढिसकेपछि फिल्डमा जब गर्दा अथवा प्रोजेक्टमा जब गर्दाखेरि मैले पब्लिक हेल्थ बेकार पढेछु, यो विषय नपढ्नु पर्ने रहेछ, मैले इन्जिनियरिङमै भर्ना गरेको ठिक थियो, अथवा मेरो फ्यामिलीले भनेअनुसार म मेडिकल लाइनतिरै जानु पर्थ्यो, यो विषय बेकार पढेछु भन्ने कहीँ कतै फिल भयो या कहिले पनि त्यस्तो फिल भएन? केही छ त्यस्तो अनुभव?
होइन, मैले पढ्दाखेरि त्यस्तो भनेको लास्ट लास्ट इयरमा पढ्दाखेरि बिचमा सेकेन्ड इयर थर्ड इयर हुँदाखेरि मलाई अलिक कस्तो र त्यति बेला पढ्न मात्र थियो। जब फोर्थ इयरमा लास्ट सेमेस्टरमा थेसिस गर्ने बेलामा पुग्दाखेरि कसैले जब पाउँछ कि पाउँदैन, यो के हो सब्जेक्ट भन्दाखेरि त्यति बेला मलाई धेरै नै कस्तो अब बेरोजगारै भइन्छ कि के हुन्छ त्यस्तो डर थियो। तर जब मैले फिल्डमा आइसकेपछि र आफूले काम गर्दै गएपछि एक्सपिरियन्स हुँदै गएर केही कुरा सिक्न पाएर साथीभाइ पनि बनाउन सक्दाखेरि र बनाए पनि त्यस पश्चात मलाई कुनै दिन पनि मैले पब्लिक हेल्थ बेकार पढेछु वा किन पढेछु जस्तो मलाई कहिले लाग्यो। अहिले त झन् मैले घरमा मेरो फ्यामिलीले पनि सपोर्ट गर्नुहुन्छ होइन, ठिकै गरेर रहेछ छोराले, राम्रै सब्जेक्ट पढ्नु भयो रहेछ। किनभने अरू साथीहरूले जुन अहिले कति साथी हाम्रो मेडिकलतिर पनि हुन्छ एसएलसीको र +2को, उहाँहरूले पनि अहिले एमबिबिएस कतिले सकाएर अहिले एमडी भन्दा पनि होइन म पनि एमपिएच पढ्छु भनेर उहाँहरूले पनि प्रिपेरेसन भनेको मैले पनि जस राम्रो हुन्छ भनेर उहाँले पनि होइन मलाई सुझाव दियो। उहाँहरूले पनि एमपिएच पढ्न खोज्दै हुनुहुन्छ र मलाई कुनै दिन पनि होइन मैले अब राम्रै सब्जेक्ट चुज गरेर रहेछु र मेरो फिल्डको लागि म आफूले पर्फर्मेन्स देखाउने र एउटा पर्फेक्ट सब्जेक्ट रोजेछु भने मलाई लागेको छ। र तँलाई कुनै पनि दिन मलाई त्यस्तो नराम्रो वा अलिक अर्को सब्जेक्ट भइदियो भने मैले केही गर्न सक्छु कि भने त्यस्तो मलाई कुनै दिन पनि लागेको छैन। जस पब्लिक हेल्थ पढेर म सेटिस्फाई छु, मेरो फ्यामिली सेटिस्फाई हुनुहुन्छ र म आफ्नो काम गर्ने क्षेत्रमा पनि थोरै बहुत म आफू गरेको ठाउँमा भनेको केही काम गरेर जनताको लागि र हामीले एउटा पब्लिक हेल्थ भइसकेपछि एउटा जनस्वास्थ्य कर्मी भएको हुनाले रोग लाग्नुभन्दा पनि नलागेकै बेस हुन्छ र त्यसमा पनि हामीले फोकस गर्दाखेरि केही गर्न सकिन्छ। सानो सानो पनि स्टेपले पनि हामीले के राम्रो गर्न सकिन्छ पब्लिक हेल्थमा। जुन म थोरै हजुरलाई इक्जाम्पल दिन्छु। पहिला थोरै पब्लिक हेल्थ बिपिएस सक्दाखेरिको हो, कति साथीहरूले पब्लिक हेल्थको त काम त्यति छैन, उसले हात धुवाउने र हात धुने मात्र त काम गराउँछ, त्यो बाहेक अरू के नै छ र पब्लिक हेल्थको भनेको एउटा प्रोफेसनलमा लागिसकेको हाम्रो जुन एउटा एकाडेमिकमा लागेको मान्छेहरूले पनि त्यस्तो प्रतिक्रिया जनाउँदाखेरि होइन साँच्चीकै त्यतिकै रहेछ कि हात धुने रहेछ। तर जब अहिले जुन हाम्रो कोभिड-19 आइसकेपछि मान्छेलाई पुनः फेरि पब्लिक हेल्थ राम्रो रहेछ भने नपढ्ने मान्छेलाई पनि पब्लिक हेल्थको नलेज एउटा बढाइदिएको छ। मलाई लाग्छ आगामी दिनमा झन् हाम्रो पब्लिक हेल्थको राम्रोसँग हामीले डिमान्ड के छ र हाम्रो प्रोडक्सन कति हुनुपर्ने त्यसलाई पनि म्याच गरेर हाम्रो देशको करिकुलम भनेको फ्रिक्वेन्टली चेन्ज गर्नुपर्छ पब्लिक हेल्थमा। त्यो गर्दै गयो भने र हाम्रो आइसकेको जनस्वास्थ्य कर्मी साथीहरू र पढ्दै गरेको सबैजनाले हाम्रो स्किल एउटा कोर स्किल पनि हामीले गेन गऱ्यो भने हाम्रो पब्लिक हेल्थको यसको कहिले पनि कम हुँदैन र कहिले पनि मलाई यो पढेको भने कुनै पनि त्यस्तो हेरिटेज कहिले पनि मान्नु पर्दैन हाम्रो साथीहरूले।
हस्, ठिक छ, धेरै राम्रो एक्सपिरियन्स सुनाउनु भयो। अब लागौँ एमपिएचतर्फ। जस्तै पब्लिक हेल्थ पढेर तपाईँ सेटिस्फाइड पनि हुनुहुन्थ्यो, पब्लिक हेल्थ पढेर जुन पब्लिक हेल्थको फिल्डमा काम पनि गरिराख्नु भएको थियो, त्यो गर्दा गर्दै आखिर त्यहीँबाट तपाईँको प्रगति हुँदै जान सक्थ्यो होला होइन, त्यो एउटा फरक पाटो छ।
हुन्छ
तर होइन, मैले अब एमपिएच पढ्नुपर्छ, फेरि एमपिएच पढ्नुपर्छ, पब्लिक हेल्थ बिपिएच ब्याचलरले मात्रै पुग्दैन, एमपिएच पनि चाहिन्छ भन्ने चाहिँ किन लाग्यो? खास पढ्नै पर्ने आवश्यकतै हो त, मास्टर्स पनि गर्नै पर्ने आवश्यकता छ कि ब्याचलर अफ पब्लिक हेल्थले मात्रै पुग्छ मार्केटमा?
होइन, ब्याचलर भनेको हाम्रो मेरो बुझाइमा भनेको नेपालको परिप्रेक्ष्यमा र हाम्रो पब्लिक हेल्थ गाउँमै भएको हुनाले गाउँ समाजमा काम गर्नुपर्ने भएको हुनाले पब्लिक हेल्थ पनि ब्याचलर हामीले सकाइसकेपछि त्यसले पनि त पुग्दैन, तर त्यति भनेको तल पनि होइन। तर मेरो संजोगवश के यस्तो भयो भने मसँग पढेका साथीहरू अहिले पनि ब्याचलर बिपिएस सकाएर पनि जब गर्दै हुन्छ। तर म जब गर्ने सिलसिलामा एउटा अफिसबाट नै हामीलाई मलाई रिक्वेस्ट गर्नुभयो। उहाँले सोच्नु भयो रहेछ कि मैले जब गरेँ, जब गरिसकेपछि मैले 2 वर्ष जति मैले जोइन गरेको थिएँ, त्यसमा एउटा पोस्ट थियो र त्यसमा मोनिटरिङ इभालुएसन पोस्ट नै थियो। र संजोगवश के भयो भने त्यहाँ मिटिङ हुँदाखेरि मलाई प्रमोट गर्नुभयो कि उहाँलाई राख्दाखेरि राम्रो हुन्छ भन्नुभयो। तर उहाँहरूको के थियो भने डकुमेन्ट सायद नहेरेर जस्ट एउटा इभालुएसन गर्नुभयो। त पछि मलाई बेलुका उहाँले के भन्नुभयो भने एचआर डिपार्टमेन्टबाट हजुरको मार्कसिट मास्टरको पठाउनु भन्नुभयो। मसँग त मार्कसिट त छैन। त्यसपछि हामीले यस्तो यस्तो गरेछौँ हजुरहरूले, जसमा हामीले मिटिङ गर्दाखेरि त्यसपछि हजुरको मार्कसिट भयो भने हजुरको विदिन the 2 वा 3 डेजमा हजुरको यो पोस्ट हुन्छ, हजुरले मलाई मार्कसिट अहिले नै पठाइदिनु भन्नुभयो। त्यसपछि होइन मसँग त मार्कसिट केही मास्टरको कुनै पनि छैन, मैले बिपिएचको मात्र मार्कसिट छ। त्यसपछि उहाँले भन्नुभयो ओहो हजुरले किन गर्नु भएन मास्टर भन्नुभयो। त्यसपछि होइन सर यस्तै हो, मैले जब गर्ने क्रममा चाहिँ अब पढ्छु फर्दर डेमा भने। त्यति बेला मलाई कस्तो भयो भने होइन मार्कसिट त चाहिन्छ, एक्सपिरियन्स सकेसम्म मलाई पुग्थ्यो होला सायद मास्टर। त्यसपछि त्यहाँ मास्टर गरेकै एउटा साथी आउनुभयो, भर्खर मास्टर सकाएर आउनुभयो त इन the case म पनि मास्टर सकाएको भए त मेरो पनि त्यो लेभल पुग्थ्यो होला। म आज मार्कसिटले गर्दाखेरि म त अलि एक स्टेप भयो भने त तल परेछु। त्यसपछि मैले ठ्याक्कै पोखरा विश्वविद्यालयमा एडमिसन खुल्ने बेला थियो, मैले मेरो बिदा बाँकी भएको हुनाले मैले 2 महिना जति बिदा, हाराहारी 1 महिना बिदा लिएर मैले पढेँ। त्यसपछि होइन पढ्नै पर्छ र साथीहरूले पनि पढ्न जाँदाखेरि होइन आफू पनि मास्टर सकाउनु पर्छ। र मलाई एउटा मात्र के थियो भने जुन मैले एउटा मार्क्सको कारणले गर्दाखेरि एउटा मलाई पोजिसन बढ्थ्यो र केही आफूले पर्फर्मेन्स झन् राम्रो गर्न सकिन्थ्यो कि, तर मेरो मार्कसिटले गर्दाखेरि रोकिएको छ र आगामी दिनमा पनि त्यस्तै रोकिन्छ कि भनेर होइन म यहीँ फुल स्टप गरेर नै पढ्छु मास्टर, त्यसपछि फर्दर फेरि मास्टर सकाएपछि फेरि जब गर्नु पर्ला भनेर मैले त्यो जबको सिलसिलामा मैले मेरो मार्कसिट माग्दाखेरि मलाई त्यहाँ दिन सकिएन। त्यस पश्चात होइन मास्टर पढ्नुपर्छ भने मलाई त्यस्तो बोध भयो र त्यसपछि मैले मास्टर पढ्न गएँ।
हस्, कि हाम्रो एउटा नेपाली समाजमा भनाइ छ कि पढेर जानिन्छ कि परेर जानिन्छ भन्ने कुरामा तपाईँको एक्सपिरियन्स सुन्दाखेरि पब्लिक हेल्थमा तपाईँ पढेर पनि केही जानिराख्नु भएको छ र केही कुरा तपाईँलाई पढेर पनि महसुस भएको छ। आफूलाई पढेर मार्कसिट माग्दाखेरि मेरो पोजिसन बढ्थ्यो भन्ने कुरा त तपाईँलाई पढ्न गयो, त्यसको छाप परेर चाहिँ तपाईँलाई थेसिस पढ्न मन लाग्यो।
हजुर हजुर हो।
त्यही भएर चाहिँ हाम्रो समाजमा भन्ने गरेको कुरा चाहिँ तपाईँमा चाहिँ एकदम एकदम मिलेको छ जस्तो चाहिँ मलाई लाग्यो। अब म एउटा हजुरको एउटा मनसाय बुझ्न चाहेँ, प्रोजेक्टमा काम गरिराख्नु भएको छ, कहिले फेरि गभर्मेन्ट लाइनतिर आउँछु भन्ने जस्तो लाग्छ कि लाग्दैन, अथवा प्राइभेट र गभर्मेन्टमा कुनमा जागिर खाँदा ठिक हो जस्तो लाग्छ पब्लिक हेल्थको मान्छेले, कि होइन दुवै क्षेत्र आफ्नै ठाउँमा ठिकै छन् जस्तो लाग्छ, कि होइन म त यसैमा कन्टिन्यू गर्ने हो, मलाई प्रोजेक्ट नै ठिक छ, म प्राइभेट सेक्टर नै ठिक छ जस्तो लाग्छ, कि मनमा कता कता फेरि होइन एकचोटि त गभर्मेन्ट पनि ट्राई त गर्नुपर्छ भन्ने छ, के छ यसमा विचार?
होइन, अब गभर्मेन्ट भनेको हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्नुहुन्छ, मलाई मेरो त्यति त्यो एक्सपिरियन्स त छैन, तर बाहिरको मैले सुन्दाखेरि केही सहकर्मी साथीहरू र केही आफ्नाभन्दा गुरुवर्गहरूले पनि सुनाउनुहुन्छ, अन्त भनेको त्यस्तो पर्मानेन्ट जस्तो हुँदैन। तर हाम्रो देश र हाम्रो समाज र हाम्रो परिवारले कस्तो बाँध दिएको छ भने गभर्मेन्टमा छिर्दियो भने बरु 2 रुपियाँ कमाओस् वा छोराले भ्रष्टाचार गरोस् त्योसँग मतलब हुँदैन। तर हाम्रो गाउँ र हाम्रो परिवार र हाम्रो समाजले के बाँध्दैछ, उसको फल्नाको छोरा त गभर्मेन्टमा छ त्यति मात्र हो जस्तो लाग्छ मेरो विचारमा। तर गभर्मेन्ट भए पनि एउटा मान्छेले एउटा सेक्योर खोज्छ कि काम गर्नुपर्छ। तर मेरो विचारमा के लाग्छ भने अब गभर्मेन्ट पनि नराम्रो होइन, गभर्मेन्ट भए मान्छेले एउटा इभ्यालुएसन गर्ने हाम्रो समाज यस्तो बनाइदिएको छ कि गभर्मेन्टमा जब गरेपछि मान्छेले इभ्यालुएसन भनेको छुट्टै गर्ने रहेछ। तर मेरो एउटा गुरुले भन्नुभएको थियो, मैले जब गर्ने सिलसिलामा उहाँ पनि भनेको जनस्वास्थ्य कर्मी नै हुनुहुन्छ र उहाँ भनेको 2000तिर नै हो, 1919तिर मात्र पब्लिक हेल्थ नै पढ्नु भएको र त्यति बेला पब्लिक हेल्थको राम्रो स्कोप थियो र उहाँलाई के पिन भएर रहेछ भने पब्लिक हेल्थ गभर्मेन्टमा छिरेपछि उहाँको एउटा सहकर्मीले भन्नुभयो रहेछ गभर्मेन्टमा छिरिसकेपछि के हुँदो रहेछ भने म अब सबभन्दा राम्रो भएँ, अब मलाई त कसैले थर्काउन पनि मिल्दैन, मैले त जे गरे पनि काम गरे पनि नगरे पनि हुन्छ। त्यसपछि उहाँले के सोच्नु भयो रहेछ, होइन काम गर्ने हो भने त जब गरेपछि त मलाई जुन गभर्मेन्ट सेक्टर होस् वा प्राइभेट सेक्टर होस् जहाँ गएर पनि जब गर्ने त हो नि, हामीले बिजी भएर काम हामीले समुदायलाई वा केही आफूले ज्ञान आर्जन गरेको सिपलाई भनेको अरूलाई दिने त हो नि। उहाँले भन्नुभयो र मलाई उहाँले एक दिन खाजा खाने बेलामा उहाँले भन्नुभएको थियो, र जुनसुकै ठाउँमा जब गरे पनि कसैले केही गर्दैन, आफूले काम गर्ने हो, राम्रो काम गरेपछि कुनै दिन पनि खाली भइनन्। एउटा त्यो भएर गभर्मेन्टमा छिरिसकेपछि अब सबैमा नहोला मेरो विचारमा र मेरो एक्सपिरियन्समा, तर के छ भने गभर्मेन्टमा छिरिसकेपछि मान्छेको एउटा के हुँदो रहेछ भने एउटा एटिच्युड लेभल जुन नेपालीमा सायद प्रयास हुन्छन्, सबैमा नहोला, तर भनेको एउटा एटिच्युड बढ्छ। अब म त अहिले देश एउटा सेफ साइडमा बसेँ, अब मलाई त कसैले यहाँबाट हटाउन सक्दैन, मलाई कसैले जब गरे पनि हुन्छ, मैले 10 बजे टाइममा आए पनि हुन्छ नआए पनि हुन्छ भने त्यस्तो एउटा पर्सेप्सन र उहाँको एउटा एटिच्युडमा चेन्ज हुँदो रहेछ। र त्यसले गर्दाखेरि मलाई गभर्मेन्टमा अब मान्छेले गएपछि तर मलाई के लाग्छ भने म डेभलपमेन्ट सेक्टरमा भए पनि काम गरेकै छु, कुनै दिन पनि त्यस्तो खाली भएको छैन। र एउटा डेभलपमेन्ट सेक्टरमा भएको हुनाले कुनै दिन एउटा गभर्मेन्ट सेक्टरसँग बस्दाखेरि कहिलेकाहीँ होला कुनै साथीलाई नराम्रो लाग्ला, के नै गरेको जस्तो लाग्छ। तर मेरो एउटा मात्र सुझाव के छ भनेर मेरोसँग रिलेटेड पनि भएको हुनाले जुनसुकै हामीले सेक्टर रोजे पनि, गभर्मेन्ट रोजे पनि, प्राइभेट रोजे पनि आफूले एउटा एटिच्युड र आफूले कामप्रति भनेको सधैँ एकनास भयो भने हामीलाई प्राइभेट रोजे पनि हुन्छ, गभर्मेन्ट रोजे पनि हुन्छ, त्यसमा केही मलाई फरक लाग्दैन। र हाम्रो सहकर्मी साथीहरू जुन पर्मानेन्टमा छिर्नुभएको छ भने जुन पर्मानेन्टमा छैन वा प्राइभेट सेक्टर वा डेभलपमेन्ट सेक्टरमा छ भने त्यो होइन उसले कमजोर भएरै गभर्मेन्ट सेक्टरमा छिरेन कि त्यस्तो पर्सेप्सन पनि मलाई लाग्छ राख्नु हुँदैन कसैले पनि। हाम्रो त्यो सरले मलाई भन्नुभयो त राजेश, गभर्मेन्टमा छिरिसकेपछि सबैमा नहोला तर मान्छेको नलेज भनेको जुन आफूले सिक्नुपर्ने भनेको 90% पपुलेसन वा जुन पर्मानेन्टमा छिर्नुहुन्छ उहाँले नलेज गेनप्रति त्यति आफूलाई चेन्ज गर्न खोज्दैन भयो भने हुन्छ। जब प्राइभेट सेक्टरमा वा डेभलपमेन्ट सेक्टरमा गयो भने आफूले सधैँ तिखार्दै जान्छ, आज मलाई यो समस्या परेछ, इन the case मलाई भोलि प्रोजेक्ट सकियो भने केही न केही त नलेज आफूमा स्किल भयो भने म फर्दर मलाई अरूले हायर गर्न सक्छ वा अरूले मैले काम दिन सक्छु वा गराउन सक्छु भने त्यति क्यापासिटी बढ्दै जान्छ। त्यसले गर्दाखेरि के हुन्छ भने डेभलपमेन्ट सेक्टर रोजे पनि फरक होइन, आफूले गर्ने पनि काम हो।
र उता गभर्मेन्ट सेक्टर रोजे पनि त्यहाँ पनि केही फरक छैन, आफूले नै काम गर्ने, दुईतिर आफैले कतिको रोल रेस्पोन्सिबिलिटी निभाउने त्यति मात्र फरक हो।
एकदम एकदम। गभर्मेन्ट सेक्टरको रोल्स एन्ड रेस्पोन्सिबिलिटी आफ्नो ठाउँमा छ र प्राइभेट सेक्टरको रोल्स एन्ड रेस्पोन्सिबिलिटी आफ्नो ठाउँमा छ।
हजुर
र काम गर्ने व्यक्ति जो जहाँ गए पनि काम आफ्नो खुबी देखाउने हो, स्किल देखाउने हो भने नगर्ने व्यक्तिले काम गर्न नसक्ने अथवा गर्न नचाहने व्यक्तिले चाहिँ चाहे त्यो गभर्मेन्ट होस् चाहे प्राइभेट होस् त्यसमा चाहिँ उसलाई चाहिँ केही पनि फरक पार्दैन भन्ने चाहिँ आफ्नो भनाइराख्नु भयो।
हो, हजुर हजुर।
अब कुरा गरौँ यो ट्युबरक्लोसिस प्रोजेक्टको बारेमा। ट्युबरक्लोसिस प्रोजेक्टमा धेरै लामो समयसम्म काम गर्नुभएको छ यहाँले। अब यही एउटै प्रोजेक्टमा भन्न खोजेको यही ट्युबरक्लोसिस फिल्डमै लामो समयसम्म काम गर्ने संयोगले त्यस्तो जुर्यो या सुरुमा छिरेपछि हजुरलाई यसमै इन्ट्रेस्ट बढ्दै गयो, यसमै यही क्षेत्रलाई रोज्नुपर्ने कारण खास केही छ त्यस्तो विशेष?
होइन, मेरो ठ्याक्कै मैले त्यस्तो त रोजेको थिएन। मेरो सब्जेक्टै यही पब्लिक हेल्थमा पनि एउटा टिबी भए हुन्थ्यो जस्तो त मलाई कहिले पनि सोचेको थिएन पब्लिक हेल्थ पढ्दाखेरि बिपिएच। तर एउटा मैले पब्लिक हेल्थ बिपिएच पढ्दाखेरि एउटा प्रेजेन्टेसन बनाउँदाखेरि मैले ट्युबरकुलोसिस छ, ट्युबरकुलोसिस पब्लिक हेल्थ भनेको छ, जस त्यहाँ यसो दुई चारवटा मैले एनुअल रिपोर्ट र हाम्रो वर्ल्ड टिबी रिपोर्ट मैले हेरेँ। त्यहाँ हेर्दाखेरि ट्युबरकुलोसिस एउटा पब्लिक हेल्थ अझ जुनसुकै अहिले पनि स्थितिमा हजुर डेभलप कन्ट्री होस् वा डेभलपिङ कन्ट्री होस्, टिबीको रिपोर्ट हेर्नुहुन्छ भने TB is one of the public health problem लेख्नुहुन्छ। र त्यसपछि मलाई एउटा त्यहाँ भने पब्लिक हेल्थ प्रब्लम हो, तर पब्लिक हेल्थ प्रब्लम कसरी भएर रहेछ नि, पब्लिक हेल्थ त हो एउटा प्रिभालेन्स एउटा इन्डिकेटर मानिन्छ, यो एउटा इन्डिकेटरले त मात्र पब्लिक हेल्थ होइन, एउटा जस्ट एउटा इन्डिकेटर जुन भनेको हामीले मेजरमेन्ट गर्नको लागि एउटा इन्डिकेटर बनाएको। र त्यसपछि पब्लिक हेल्थमा ट्युबरकुलोसिस किन जोड दिनुपर्छ भने मलाई त्यति भने प्र्याक्टिस नलेज थिएन। मैले बिपिएच पढ्दाखेरि त्यति बेला रहेछ, मैले जस्ट एउटा डकुमेन्ट हेरेँ। त्यसपछि मेरो घर नजिकैको एउटा अङ्कल हुनुहुन्थ्यो, उहाँलाई पनि टिबी लागे, एमडिआर लागेर चाहिँ त्यति बेला उहाँले के भन्नुभएको थियो भने मलाई पनि अब ड्रग टिबी छ, टिबी भएपछि एमडिआर हो कि डिआर भन्नु त्यति मलाई थाहा थिएन। त्यसपछि उहाँले सबभन्दा कडा टिबी लागेको छ भन्नुभयो। त्यसपछि ए गाह्रो रहेछ नि। त्यसपछि उहाँलाई कस्तो भएको थियो भने हिँड्न डुल्न पनि गाह्रो रहेछ। त्यसपछि मैले त्यहाँ अनि पब्लिक हेल्थ रहेछ भने पब्लिक हेल्थ प्रब्लम रहेछ त अब बिरामी लागिसकेपछि वा टिबी लागिसकेपछि के नै काम हुन्छ जस्तो लाग्यो त्यति बेला होइन टिबीको बिरामीमा। त्यसपछि हामीले पब्लिक हेल्थ हुँदाखेरि उहाँलाई कडा भन्दा त्यसपछि उहाँकै एउटा सुई लगाउन आउँदाखेरि एउटा हाम्रो दाइ हुनुहुन्थ्यो, उहाँले भनेको उहाँभन्दा अब त्यो उहाँलाई एमडिआर भएछ र त्योभन्दा तलै भएको भए वा सिम्पल टिबी भएको भए उहाँलाई भनेको त्यति यो गाह्रो हुँदैन थियो र यो इन्जेक्सन पनि लगाउनु पर्दैन थियो। त्यसपछि दाइ किन छैन, मेरो त्यति बेला मेरो थेसिस सक्ने बेला थियो उहाँलाई मैले भेट्दाखेरि। त्यसपछि होइन यसमा उहाँले प्रिभेन्टिभ अपनाउनु भएन, अलिक थोरै प्रिकसन अपनाएको भए, अलिक खानपिन राम्रो गरेको भए र उहाँले जुन उहाँको हेबिट छ अलि अल्कोहल गर्ने भनेको त्यो छोडेको भए पक्कै पनि उहाँले त्यस्तो यो अहिले जुन एमडिआर स्टेजमा छ त्यो आउँदैन थियो होला भने त्यति बेला जसबाट मैले ए यस्तो यस्तो पनि हुँदो रहेछ, यसलाई प्रिभेन्टिभ गरेपछि त सेकेन्ड नेक्स्ट जुन एमडिआर स्टेजमा त आउने नरहेछ नि त, मैले त्यति बेला सोचेँ। त्यसपछि मेरो थेसिस भ्यायो, त्यति बेला म त्यति मात्र सोचेको थिएँ। संजोगवश मेरो के भयो भने मलाई पढाएको एउटा गुरुले जुन म अहिले प्रोफेसर डाक्टर सुजन बाबु मराठा सरसँग काम गर्न पाएँ, उहाँले मलाई जुराइदियो। त्यति बेला उहाँको पनि टिबीको प्रोजेक्ट आएकोले त्यसपछि मलाई मिल्यो। त्यसपछि ठिकै छ नि, त्यसपछि गर्दाखेरि त्यसपछि मलाई टिबीको बिरामीसँग मैले त्यति बेला हाम्रो सेन्ट्रल रिजन र त्यसपछि हाम्रो वेस्टर्न रिजनको 8वटा जिल्लामा घुम्नु पर्ने थियो र टिबीको बिरामीसँग त्यसपछि हाम्रो टिबी फोकल पर्सनसँग भेट्नुपर्छ र उहाँलाई एफजिटी गर्नुपर्ने, इन्टरभ्यू लिनुपर्ने भएको हुनाले मैले 2 वर्ष कसेर काम गर्दा भने टिबीमा राम्रै रहेछ नि, पब्लिक हेल्थमा केही हामीले तथ्य निकाल्यो भने नेपाल सरकारले वा जुनसुकै हेल्थ सिस्टमले पनि अपनायो भने केही चेन्ज गर्न सकिन्छ। हाम्रो पब्लिक हेल्थको त भनेको थोरै हामीले रिसर्च भन्छौँ, हाम्रो पब्लिक हेल्थमा रिसर्च हुनुपर्छ। केही हामीले अरूले ट्रिटमेन्ट गर्छ, अरूले डायग्नोसिस गर्छ र हामीले यो ठाउँमा ग्याप छ त्यति पत्ता लगाइदियो भने त केही न केही चेन्ज त हुन्छ जस्तो लागेको थियो मलाई। त्यति बेला गरेँ, उहाँसँग गरेँ, जुन अहिले पेपर राम्रो जर्नलमा पनि पब्लिकेसन भयो र केही मात्रामा, सबै मात्रामा नहोला तर केही मात्रामा नेपाल सरकारले राष्ट्रिय क्षयरोग केन्द्रले पनि आत्मसात गरेको हुनाले केही चेन्ज हुँदो रहेछ। त्यसपछि मलाई पब्लिक हेल्थमा जस अब ट्युबरकुलोसिस प्रोग्राममा काम गर्न पाउँदाखेरि खुसी नै लागेको छ र म त्यसै भएर त्यही कन्टिन्यू नै अहिलेसम्म स्मुथली लगेको छु।
हस्, आज हामी कुरा गर्दैछौँ हेल्थ टक विषयमा। हेल्थ टकमा पनि हामीले स्पेसिफिक आज public health professional in tuberculosis project in Nepal भन्ने विषयमा चाहिँ कुराकानी गर्दैछौँ र आज हामीसँग कुराकानीमा समावेश गराएका छौँ, यहाँ उपस्थित हुनुहुन्छ राजेश कुमार यादव, जुन ब्रिटेन नेपाल मेडिकल ट्रस्ट बिएनएमटीमा चाहिँ डिस्ट्रिक्ट प्रोग्राम कोअर्डिनेटर भएर चाहिँ नेपालगञ्ज बाँके डिस्ट्रिक्टमा चाहिँ काम गर्दै हुनुहुन्छ। अब मैले यहाँलाई एउटा अर्को प्रश्न राख्न चाहेँ, जस्तै यो पब्लिक हेल्थ पढिरहेको जुन साथीहरू हुनुहुन्छ, पब्लिक हेल्थ पढिरहेको साथीहरूले तपाईँको कुरा सुन्दाखेरि, तपाईँको एक्सपिरियन्स सुन्दाखेरि ट्युबरक्लोसिस प्रोजेक्ट पनि एउटा फिल्ड रहेछ है हाम्रो भन्ने लागिरहँदा यो ट्युबरक्लोसिस फिल्डमा कस्ता कस्ता खालका प्रोजेक्ट हुन सक्छन् हाम्रो भोलिको लागि? अब पास आउट भएर फिल्डमा आउने साथीहरूको लागि ट्युबरक्लोसिस रिलेटेड प्रोग्रामहरू धेरै हुन्छन् कि केही लिमिटेड छन् कि होइन, लिमिटेड प्रोजेक्ट हुन्छन्, यस्तो यस्तो टाइपको हुन्छ भन्ने छ कि एकदम छोटकरीमा कस्तो कस्तो प्रोग्रामहरू हुन्छ ट्युबरक्लोसिस प्रोजेक्टहरूमा खास?
होइन, हजुरले मैले थोरै हाम्रो ट्युबरक्लोसिसको नेपालको मैले थोरै जानकारी गराएँ। ट्युबरक्लोसिस भनेको अहिले पनि हजुरले भर्खर 2019मा नेपालको TB prevalence survey first result publish भइसकेपछि भयो भने नेपालमा अहिले पनि more than 69,000 tuberculosis cases छ नेपालमा, जुन भनेको 47 र 48 त्यसकै इस्टिमेट मान्ने हो भने हजुरले 47 48जना पर डे भनेको डेथ हुने रहेछ टिबीबाट। जुन अहिले हामीले कोभिडसँग हामीले कोभिडलाई पनि त्यति भयावह नै ल्याएको छ, तर कोभिडले पनि डेथ रेट बढाएकै छ। तर हामीले एउटा कोभिड आएको छ, हामीले कन्ट्रोल गर्न सबै मरिहत्या गरेको छौँ, सबैजना व्यक्तिगत होस्, समाजले होस् वा डेभलपमेन्ट सेक्टरले होस् वा हेल्थ सिस्टमले होस्। तर ट्युबरक्लोसिस कस्तो भयो भने ट्युबरक्लोसिसले पनि पर डे डेथ गरेकै छ। अहिले हजुरले हेर्नुहुन्छ भने कोभिड र हाम्रो ट्युबरक्लोसिस उस्ता उस्तै हो, उसको पनि साइन सिम्टम छ, सेम उस्ता उस्तै नै मिल्छ। हजुरले भनेको उसको पनि हजुरको ट्रान्समिटेड एरिया मोड भनेको एउटै भएको हुनाले हामीले ट्युबरक्लोसिसलाई भनेको कस्तो भयो भने हामीले अलिक थोरै अब साइडमा राखेर हामीले लगेको छौँ। तर हाम्रो र मेरो के छ भने विचार र मेरो बुझाइ र एक्सपिरियन्स के छ भने पब्लिक हेल्थको हाम्रो आउने सहकर्मी साथीहरूलाई म टिबी ट्युबरक्लोसिस प्रोग्राममा मैले स्वागत गर्न चाहन्छु। र के छ भने 25,000 भनेको ट्युबरक्लोसिस बिरामी भनेको लुकेर बसेको छ, उहाँले भनेको ट्रिटमेन्टमा आउन सक्नु भएको छैन र नआउँदाखेरि के भयो भने उहाँले पनि अरूलाई सार्ने भयो। एउटा टिबीको सिम्पल हजुरले हेर्नुहुन्छ भने 10देखि 15जनालाई टिबी बिरामीले अर्को टिबी बनाउन सक्छ, नर्मल मान्छेमा सार्न सक्छ, त्यो पनि हामीलाई खोज्नु छ। र अर्को भनेको हामीले के छ भने प्रोग्रामलाई जुन हामीले प्रोग्रामलाई पनि स्मुथली राम्रोसँग इम्प्लिमेन्ट गर्न सक्यो भने हामीले त्यसपछि ट्रेनिङको पार्ट छ, हामीले पब्लिक हेल्थ त्यसपछि राम्रोसँग हामीले लिड गऱ्यो भने, हामीले ट्रेनिङ राम्रोसँग कन्डक्ट गऱ्यो भने हामीले जुन ट्युबरक्लोसिस प्रोग्राममा हेल्प हुन सक्छ। त्यसपछि हामीले जुन हिडेन जुन हाम्रो मिसिङ केसहरू छ त्यसलाई हामीले पत्ता लगाउन सक्छ भने अर्को भनेको हाम्रो एउटा के छ भने ट्युबरक्लोसिसमा हजुरले धेरै हेर्नुहुन्छ नेपालमा भनेको न्युट्रिसन, मदरहुड, हेल्थ सिस्टममा होला, तर हाम्रो ट्युबरक्लोसिसमा हुनुपर्ने हाम्रो रिसर्च हो, जुन हामीले अनुसन्धान हो भने त्यति गभर्मेन्ट सेक्टरबाट र हाम्रो प्राइभेट सेक्टरबाट हामीले त्यस्तो देखिएको छैन। जुन भनेको हाम्रो आउने दिनमा जुन हाम्रो जनस्वास्थ्य कर्मी साथीहरू हुन्छ उहाँलाई पब्लिक हेल्थको हाम्रो जुन हाम्रो इम्प्लिमेन्ट भनेको ट्युबरक्लोसिसमा आउनुभयो भने एउटा हाम्रो म्यानेजमेन्टतिर छ भने अर्को हामीले ट्युबरक्लोसिस रिसर्च प्रोग्राममा पनि हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ र आउन सकिन्छ, त्यसको पनि एरिया छ।
अनि यो भनिरहँदाखेरि जुन पब्लिक हेल्थ ब्याचलर्स पनि सक्नुभयो, यहाँले मास्टर्स पनि सक्नुभयो, पब्लिक हेल्थ पढ्ने बेला ट्युबरक्लोसिस प्रोग्रामको बारेमा पनि पढेको थिएँ, ट्युबरक्लोसिसको प्रिभ्यालेन्सको बारेमा पढेको थिएँ, त्यसको बारेमा प्रेजेन्टेसन गरेको थिएँ भन्नुभयो। अब एउटा कुरा गरौँ, जस्तै अब पब्लिक हेल्थमा धेरै सब्जेक्टहरू पढिन्छ, पढाइ हुन्छ होइन। अब ट्युबरक्लोसिसमा काम गरिरहँदा अथवा अरू प्रोजेक्टमा पनि काम गरेको साथीहरूको कुरा सेयरिङ गरेको सुन्दाखेरि यहाँलाई के लाग्छ, हामीले थ्योरीमा पढेको कुराहरू पब्लिक हेल्थको फिल्डमा जब गर्दा ठ्याक्कै त्यही मिल्दो रहेछ या थ्योरी एकदम फरक, हामीले जब गर्ने फिल्ड एकदम फरक हुँदो रहेछ? यो पनि एउटा एकदम मार्केटमा चाहिँ पढ्दाखेरि भर्खर पासआउट भएको साथीहरू अथवा अब पासआउट भएर जाने साथीहरूमा पनि एकदम क्वेसन आइरहेको सुनिन्छ बजारमा। के छ, तपाईँले चाहिँ कस्तो एक्सपिरियन्स गर्नुभयो? हामीले पढेको थ्योरीहरू ठ्याक्कै फिल्डमा सेम हो पब्लिक हेल्थको या फिल्डमा गइसकेपछि फेरि एकदम फरक लेभलबाट हाम्रो सुरु हुन्छ जब कि कस्तो हुन्छ खास?
होइन, हजुरले मैले मेरो एक्सपिरियन्स र मैले टिभीको हेर्दाखेरि नै प्रोग्राममा हेर्दाखेरि मेरो धेरै अरू साथीहरूको पनि राम्रो राम्रो जुन एरियाहरू रोज्नु भएको छ, मैले यो ट्युबरक्लोसिसमा भएको हुनाले मलाई अन्तको फिल्डको ठ्याक्कै थाहा भएन, तर ट्युबर मैले हेर्दा हाम्रो सिलेबसहरू जुन बेसिक कुरा छ ट्युबरक्लोसिस भनेको डिफाइन गरिएको छ, उसको ट्रान्समिटेड एरिया होला, केही केही चेन्ज हुन्छ, तर जुन टाइप्स अफ ट्युबरक्लोसिस छ जुन भनेको हामीले थ्योरीमा पढेको एक्ज्याक्ट भनेको यता पनि सेमै हो, केही त्यस्तो फरक मैले त्यस्तो देखिएको छैन।
तर जुन हामीले ट्रिटमेन्टमा भयो, त्यसपछि हामीले डायग्नोसिसमा भयो, म्यानेजमेन्टमा भयो, हामीले प्रिभेन्टिभ अपनाउनु पर्ने ठाउँमा भनेको त्यसको प्रिपरेसन हाम्रो र जुन एउटा लेभल छ भनेको त्यो हाम्रो गभर्मेन्टमा वा आइसकेपछि रियल प्र्याक्टिसमा चाहिँ चेन्ज हुँदो रहेछ। हजुरले हेर्नुहुन्छ भने कति मैले ट्रिटमेन्टकै हेर्नुहुन्छ वा प्रिभेन्टिभको हेर्नुहुन्छ भने वा डायग्नोसिसको हेर्नुहुन्छ भने हाम्रो सिलेबसमा कतिको छ भने पुरानो सिलेबस हुन्छ, जुन भनेको सिलेबस भनेको म्याच खाँदैन, जुन भनेको उहाँहरूले पढ्दाखेरि सिलेबस बनाउँदाखेरि अलिक यङ इनर्जेटिक हुँदैन, उहाँहरूको एज भएकै उहाँहरूले राख्नुहुन्छ सिलेबस बनाउँदाखेरि। तर जुन सिलेबस बनाउने हाम्रो विद्यहरू हुनुहुन्छ, साइन्टिस्टहरू हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ, पुरानो जे आफूले पढ्नु भएको छ सकेसम्म न्यू राखे त राम्रो हुन्छ, तर उहाँले पुरानै रिप्लेस गर्दाखेरि के हुन्छ भने हामीले थ्योरीमा पढ्दाखेरि अलिक पुरानो हुन्छ, तर रियल प्र्याक्टिसमा आउँदाखेरि त भनेको पुरै कन्फ्लिक्ट जस्तो पुरै चेन्ज भइसकेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जनस्वास्थ्यको सिलेबस बनाउँदाखेरि, करिकुलम बनाउँदाखेरि हामीले केही स्पेसिफिक डिजिजहरू छन् जुन हजुरले मैले हाम्रो टिबी भयो, लेप्रोसी भयो, मलेरिया भयो, एचआइभी भयो, जुन पब्लिक हेल्थको प्रोग्राम इन्क्लुड गरेको छ, हामीले पब्लिक हेल्थको प्रोग्राम पढ्दै गरेको छौँ, तर पब्लिक हेल्थको जुन जुन प्रोग्राम इम्प्लिमेन्ट गर्ने निकायहरू हुन्छ त्यो निकायलाई हामीले सिलेबस होला अब चेन्ज हुन्छ, तर त्यो निकायको मान्छेलाई हामीले राखेर सिलेबसमा इन्क्लुड गरायो भने केही न केही मात्रा हाम्रो चेन्ज हुन्छ, जुन फ्रिक्वेन्टली चेन्ज त हुँदैन, तर केही मात्रामा हामीले त्यति भनेको ड्रास्टिक भनेको रियल फिल्डमा आइसकेपछि त्यस्तो चेन्ज देखिँदैन। तर हाम्रो के छ भने सिलेबस भनेको एकातिर हुन्छ, हामीले रियल फिल्डमा आउँदाखेरि अलिक पुरै चेन्ज भएको हुनाले मेरो के छ भने मेरो सुझाव पनि छ उहाँ जुन हाम्रो इन the case हेर्नुहुन्छ भने हाम्रो यो जुन हाम्रो भिडियो हेर्नुहुन्छ भने मेरो एउटा के छ भने पब्लिक हेल्थको सिलेबस अहिले दिनादिन बन्दैछन्, बढ्ने क्रम पनि छ, बनाउने क्रम छ, प्रायः सबै युनिभर्सिटी जुन हाम्रो एकाडेमिकहरूमा छ पब्लिक हेल्थ लन्च गर्दै हुन्छ, उहाँहरूले के छ भने पब्लिक हेल्थको सब्जेक्ट बनाउँदाखेरि कम्तीमा पब्लिक हेल्थको प्रोग्राम इम्प्लिमेन्ट गर्ने सिलेबस बनाउनु भयो भने जस हामीले पब्लिक हेल्थ पढ्ने जनस्वास्थ्य कर्मी साथीहरूलाई पनि राम्रो हुन्छ र हाम्रो रियल फिल्ड प्र्याक्टिसमा त्यति डिफ्रेन्स चाहिँ आउँदैन। तर अहिले हेर्नुहुन्छ भने धेरै नै डिफ्रेन्स आउँदो रहेछ। मैले पनि रियलमा आइसकेपछि त्यो पढ्दाखेरि र रियलमा आउँदाखेरि त पुरै चेन्ज भइसकेको हुन्छ। कहिलेकाहीँ आफू घोकेर पढेको हुन्छ, रियल फिल्डमा आउँदाखेरि चेन्ज हुँदाखेरि त भने यसले पो उल्टो भनेछ कि मेरो उल्टो छ भने त्यस्तो जुधिने रहेछ। त्यसले गर्दाखेरि सकेसम्म उहाँहरूको निकायलाई पनि समावेश गराएर सिलेबस बनायो भने राम्रो हुन्छ। र टाइम टु टाइम भनेको हाम्रो पब्लिक हेल्थको करिकुलम चाहिँ चेन्ज चाहिँ हुनुपर्छ। 5 वर्ष, 4 वर्ष, 6 वर्षसम्म एउटै करिकुलम चाहिँ पब्लिक हेल्थमा राख्नु त्यति राम्रो चाहिँ होइन।
हस्, एकदम राम्रो कुरा निकाल्नुभयो यहाँले। जुन अब हामीले थ्योरीमा पढ्दाखेरि एउटा पाटोबाट पढिराखेको हुन्छ र फिल्डमा गइसकेपछि अर्को फरक पाटोबाट चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, जबमा हाम्रो इन्भल्भमेन्ट हुन्छ भन्ने कुरा ल्याउनु भयो। त्यो गर्दाखेरि कता कता फिल्डमा काम गर्दाखेरि ए यो कुरा त हामीले थ्योरीमा पढेनौँ, यो पनि पढ्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने पनि कहिलेकाहीँ हजुरलाई फिल भयो होला। अर्को कुरा हेल्थको म्यानेजमेन्ट भन्ने बित्तिकै तपाईँले पब्लिक हेल्थ सर्भिस म्यानेजमेन्टमा मास्टर्स अफ पब्लिक हेल्थ पढ्दाखेरि स्पेसलाइजेसन पनि गरिसक्नुभयो। भन्नुको मतलब पब्लिक हेल्थ रिलेटेड प्रोग्रामहरू, पब्लिक हेल्थ रिलेटेड सर्भिसहरू, पब्लिक हेल्थ रिलेटेड प्रोजेक्टहरू जे पनि छन् त्यसलाई चाहिँ कसरी इफेक्टिभली म्यानेज गर्ने भन्ने स्किल पनि तपाईँले डेभलप गरिसक्नुभयो मास्टर्स अफ पब्लिक हेल्थमा हेल्थ सर्भिस म्यानेजमेन्ट स्पेसलाइजेसन गरेर। त्यो कुरा भनिरहँदाखेरि सिलेबस र एक्चुअल फिल्डमा केही कतै अलिकति तालमेल नमिलेको हो कि कता कता नमिले जस्तो फिल हुँदो रहेछ, समय सापेक्ष अनुसार चेन्ज हुनुपर्दो रहेछ भन्ने आफूलाई फिल भइरहँदा अब आफू त त्यो सिलेबस चेन्ज गर्ने निकायमा आफू अझै पुगेको छैन होइन, आफूले दिने भनेको सल्लाह सुझाव हो, तर पनि थ्योरीमा मलाई यो कुरा चाहिँ कमी भएको थियो, ट्युबरक्लोसिसको बारेमा मलाई अझै यो कुरा जान्न मन लाग्छ, यसमा अझै नयाँ कुरा खोज्न मन छ मलाई भनेर रिसर्चहरूमा खोज अनुसन्धानमा पनि कहिले इन्भल्भ हुने मौका पाउनुहुन्छ या अफिसको कामले मात्रै भ्याइ नभ्याइ हुन्छ, के हुन्छ खास? भन्नुको मतलब ट्युबरक्लोसिस रिलेटेड रिसर्चहरूमा थ्योरीमा मलाई यसले पुगेन, थ्योरीमा मलाई पुगेन, म अझै यसको बारेमा खोज अनुसन्धान गर्छु, अझै मलाई ट्युबरक्लोसिसको प्रोग्राममा काम गर्दा भोलिको दिनमा अझै सजिलो हुन्छ भनेर टिबीको बारेमा खोज अनुसन्धान रिसर्चमा कतिको रुचि छ?
होइन, होइन, म एउटा टिबीमा मैले प्रायः मैले टिबी नै अहिलेसम्म रोजेको, तर मेरो एउटै के छ भने मैले एउटा जनस्वास्थ्य कर्मी भएको हुनाले र अब मेरो सधैँ मेरो लाइफमा म अब जनस्वास्थ्य कर्मी र म पब्लिक हेल्थ मेरो फिल्ड पक्कै पनि चेन्ज हुँदैन। मेरो आफ्नो लाइफको अब करियर डेभलप गर्ने भनेको मेरो पब्लिक हेल्थ नै हो। र यसमा आइसकेपछि मेरो के भयो भने अनुसन्धान मैले पब्लिक हेल्थको जति पनि मैले साथी होस् वा सहकर्मी होस् र म आउने र हाम्रो गुरुहरूलाई पनि मैले थोरै मैले के हुन्छ सर हाम्रो केही भयो भने हाम्रो public health in the case एउटा ल्याबले ल्याबको काम गर्छ, फार्मेसीले फार्मेसीमा काम गर्छ भने हाम्रो अरू केही नभए तापनि हाम्रो पब्लिक हेल्थमा भनेको एउटा रिसर्च भनेको र हाम्रो जति पनि जनस्वास्थ्य कर्मी साथीहरू छन् र आउने हाम्रो साथीहरू जनस्वास्थ्य कर्मीमा इन the case आउनुहुन्छ भने हाम्रो पब्लिक हेल्थबाट केही नगरे पनि हामीले एउटा अनुसन्धान चाहिँ सिकेर हामीले एउटा पर्फर्मेन्स र आफ्नोमा परिपक्व एउटा हामीले अनुसन्धान र रिसर्च कहिले पनि आफूमा परिपक्व कहिले पनि म हुँदैन जस्तो लाग्छ मेरो विचारमा। त पश्चात पनि हामीले त्यो राख्दा राख्दै हामीले एउटा पब्लिक हेल्थमा आइसकेपछि मेरो कोर कम्पोनेन्ट के छ भने एउटा रिसर्चमा हामीले टेकेर हिँड्नुपर्छ र हामीले एउटा रिसर्च गर्नै पर्ने हुन्छ। सुरुमा म पनि बिपिएच सकाउँदाखेरि के होला टाइटल मैले पनि धेरै कन्फ्युजन थिएँ, गर्दा गर्दा बिपिएच सकाएँ, थेसिस सकाएँ, त्यसपछि मैले जब गरेँ। जब गर्दाखेरि मैले सुरुदेखि नै इम्प्लिमेन्ट प्रपोजल पार्टमा थिएन, मैले इम्प्लिमेन्ट पार्टमा आउँदाखेरि सुरुदेखि नै मैले इन्भल्भ हुँदा हुँदाखेरि पनि मैले पब्लिकेसनसम्म आउँदाखेरि जुन पेपर भनेको एउटा इन्टरनेसनल जर्नलमा छ, हाई इन्डेक्समा छ, तर त्यो पेपर हेर्दाखेरि अरूले पनि हेर्छ, कहिलेकाहीँ क्वेसन सोध्छ, हजुरको त्यो पेपर पठाइदिनुहोस् भन्दाखेरि आफूमा पनि गर्व लाग्छ र केही मात्रामा भनेको त्यो रिसर्च भनेको इम्प्लिमेन्ट पनि भएको छ जुन हेल्थ सिस्टममा ट्युबरकुलोसिसको। त्यसपछि हाम्रो पब्लिक हेल्थमा आइसकेपछि म सबै साथीहरू र मेरो सहकर्मी साथीहरू र आउने दिनमा जुन जनस्वास्थ्यमा छिर्नुहुन्छ केही भए तापनि वा अरू प्रोग्राममा हजुरको नलेज भए पनि हाम्रो भनेको पब्लिक हेल्थ पढिसकेपछि एउटा मेजर भनेको रिसर्चमा आफूले केही कसैले बोलायो भने एउटा प्यारामेडिकले, ल्याबले वा फार्मेसी होस् वा मेडिकल होस् वा हाम्रो भयो भने उहाँहरूको पनि दिमागमा वा उहाँलाई पनि माइन्ड मेकअप के होस् भने हामीले अनुसन्धान वा रिसर्च गरिसकेपछि एकचोटि पब्लिक हेल्थको मान्छेलाई कन्सर्न गर्नुपर्छ है, त्यस्तो चाहिँ हामीले बनेर चाहिँ हामीले मार्केटमा चाहिँ आउनुपर्ने आवश्यकता छ र हुनु पनि पर्छ। र मैले ट्युबरक्लोसिसको हजुरले प्रश्न सोध्नुभयो कसरी आयो भने मैले केही म आफूलाई जुन ट्युबरक्लोसिसमा के छ, रियल ग्याप के छ र हाम्रो जुन एउटा थ्योरीमा एउटा रेकर्डिङमा के आउँदो रहेछ त्योमा पनि हाम्रो रियल र जुन हाम्रो सिस्टममा जुन आउने डाटाहरू छन् त्यसमा पनि म्याच खाँदैन। त्यस्तो म्याच नखाँदाखेरि हामीले के रहेछ नि रियल प्र्याक्टिसमा भनेको त्योबाट पनि मैले केही कुरा मैले त्यहाँबाट पनि केही ब्यारियर आयो वा त्यसले गर्दाखेरि अट्केको छ, रियल हो कि होइन भने म त्यहाँबाट पनि केही ग्याप भयो भने म त्यसमा पनि अनुसन्धान गर्न वा रिसर्च गर्न अलिक जागरुक राख्छु। त्यो बाहेक भनेको अरू कन्ट्रीमा कसरी ट्युबरक्लोसिसमा रिसर्च नयाँ आयो भने त्यो रिसर्च त्यहाँ त्यस्तो देखिएको छ भने हाम्रो देशमा कस्तो देखिन्छ भनेर त्यहाँबाट मैले एउटा पेपर र सकेसम्म अहिले मैले ब्याचलर जुन जनस्वास्थ्यमा छिरिसकेपछि मैले रियल प्र्याक्टिसमा के हुन्छ भनेर मैले खोज्छु। जोइन गर्नुभन्दा अगाडि नै मैले टिभीमै प्रोग्राममा भएको हुनाले केही ग्याप थियो, त्यो ग्याप भनेको रियल हो कि होइन मलाई जहिले पनि कन्फ्युजन बनाउँथ्यो, त्यो पक्कै पनि त्यति होइन जस्तो लाग्थ्यो मेरो विचारमा, किनभने म पनि त्यही प्र्याक्टिसमा छु, तर डाटा भने फ्लक्चुएसन आउँदाखेरि मलाई त्यस्तो लाग्दैन। तर मैले मास्टरको थेसिस पनि मैले त्यसमै विचार गरेर गरेँ, जुन भनेको डाटा आयो, जुन डाटा भनेको पनि मैले दुईवटा इन्टरनेसनल पेपरमा पब्लिकेसन गरेँ। त्यो डाटा गर्दाखेरि जुन र नेसनल ट्युबरकुलोसिस प्रिभालेन्स सर्वे पनि डाटा सो गर्दाखेरि उस्ता उस्तै नै मिल्यो भनेको रियल त्यो डाटा दिँदाखेरि। तर हाम्रो संजोगवश के हुन्छ भने हामीले अनुसन्धान गर्छौँ र हाम्रो हेल्थ सिस्टममा वा फिल्डमा भनेको रियलमा केही मात्रामा जोइन्ट गरिदिएको भए, केही फाइन्डिङलाई इन्क्लुड गरेर केही प्रोग्राम बनाएको भए त्यो राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। तर त्यो संजोगवश वा एउटा विडम्बना भन्ने पेपर हुन्छ, हामीले अनुसन्धान गरिन्छ, एकछिन कसैलाई भन्न हुन्छ, हामीले कि एकछिन निकायमा यसो सुनिदिनुहुन्छ, तर त्यो निकायले इन the case आत्मसात गरेर लग्यो भने हाम्रो पब्लिक हेल्थको रिसर्च फिल्ड र मैले ट्युबरकुलोसिसमा पनि मैले त्यही भन्न चाहन्छु, केही भयो भने हामीले अनुसन्धान गरेर दिउँ र त्यो अनुसन्धान गरिसकेपछि त्यसपछि त्यसलाई इम्प्लिमेन्ट गरौँ, केही चेन्ज आयो भने सकारात्मक गरौँ, इन the case छैन भने हामीले फेरि फर्दर अरूमा पनि गरौँ न के चेन्ज हुन्छ भनेर त्यो हो। तर मैले दुइटै, मैले प्र्याक्टिस त्यसपछि मैले केही आर्टिकलहरू अरू कन्ट्रीमा हुँदाखेरि त्यो पेपर हेरेर पनि केही आफूमा ज्ञान हासिल गर्दै हामीले फर्दर अनुसन्धानको लागि मैले आफू एक्लै नभए तापनि सहकर्मी साथीहरूलाई पनि साथमा लिएर केही उहाँहरूलाई पनि सपोर्ट गरेर मैले अगाडि बढेको छु अहिलेसम्मको हेर्दाखेरि।
एकदम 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 राम्रो कुरा निकाल्नुभयो। जस्तै हामीले पढेको पनि कुरा हो र हामीले बुझ्नु पनि पर्ने कुरा हो। Evidence based public health intervention भनेर हामीले भन्ने गरिन्छ, पढ्न पनि पढिन्छ होइन, इभिडेन्स बेस्ड पब्लिक हेल्थ भनिन्छ।
हजुर
तर साँच्चीकै भनेको यहाँको कुरा सुन्दाखेरि साँच्चीकै भन्ने हो भने नेपालमा धेरै रिसर्चहरू हुने गर्छ, धेरै अनुसन्धान हुने गर्छ। हजुरहरू जस्ता अन्य अरू पब्लिक हेल्थ प्रोफेसनलले पनि हेल्थसँग, पब्लिक रिलेटेड धेरै रिसर्चहरू गर्नुभएको छ, त्यसले एउटा फाइन्डिङ पनि दिन्छ होइन, हाम्रो नेपालमा यसको सिचुएसन यस्तो छ, यो डिजिजको सिचुएसन यस्तो छ, यसलाई कन्ट्रोल गर्न यस्तो गर्नुपर्छ, अथवा यो प्रोग्राममा यसमा इम्प्लिमेन्ट गरेको यो प्रोग्राम चाहिँ यसमा फोकस छ भनेर धेरै फाइन्डिङहरू पनि दिने गर्छ। तर एउटा जुन विडम्बना यहाँले सेयर गर्नुभयो, हाम्रोमा के छ भन्दाखेरि रिसर्च गरिन्छ, फाइन्डिङ आउँछ, त्यो फाइन्डिङ कहीँ कतै गएर थन्किन्छ। तर त्यो हजुरले भने जस्तै त्यही फाइन्डिङलाई आधार मानेर त्योसँग सम्बन्धित प्रोग्राम डिजाइन गर्न सक्यो, त्योसँग सम्बन्धित प्रोजेक्टहरू डिजाइन गर्न सक्यो भने केही हदसम्म त्यसले धेरै इन्डिकेटरहरूलाई पनि भोलिको दिनमा फ्युचरमा चाहिँ चेन्ज गर्न सक्थ्यो, जसका कारणले गर्दाखेरि बल्ल त्यहाँनिर चाहिँ real evidence based public health intervention भन्ने कुरा चाहिँ सान्दर्भिक देखिन्थ्यो भन्ने कुरा यहाँले जोड्नुभयो, धेरै राम्रो कुरा निकाल्नुभयो। अब रिसर्च पनि धेरै गर्नुभएको छ, जबमा पनि धेरै लाग्नुभएको छ। यति गर्दा गर्दै रिसर्चमा होमिँदा होमिँदै धेरै डेप्थमा गएर अध्ययन गर्दा गर्दै भनौँ न हाम्रो एउटा हामीले बुझेको कुरा, अब हाम्रो जे होस् हाम्रो गुरुहरूको कुरा पनि हामीले देखेको, उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको शैली, पढाउने शैली, हामीलाई सिकाउने शैली हेर्दाखेरि धेरै डेप्थमा अध्ययन गर्दाखेरि त कता कता फेरि अब डेप्थमा अध्ययन गर्दा गर्दा फेरि यही ट्युबरक्लोसिसमै पिएचडी गर्ने त सोच छैन तपाईँको, के छ पिएचडीतिर के सोचिराख्नु भएको छ?
हजुर होइन, पिएचडीको मैले अहिले ठ्याक्कै भने भर्खर मास्टर सकाएँ र केही गरिसकेपछि एक दुई ठाउँबाट भनेको प्रस्ताव पनि आएको थियो, अब पढ्नुपर्छ भनेर कतिले, तर कतिले होइन थोरै अलिक एक्सपिरियन्स भनेको अलिक अगोटिसकेपछि राम्रो हुन्छ। र म कमिङ डेमा भने भाग्यले वा फ्युचरले के गर्छ, हजुरले कोभिड महामारी हेर्नुभएकै छ कि भन्न सकिँदैन मान्छेलाई कतिखेर के हुन्छ। तर म छिट्टै पिएचडी सकेसम्म हजुरहरूको विस भयो भने म पक्कै पनि छिट्टै जोइन गर्छु। र मेरो पिएचडी पनि हजुरले सोधे अनुसार मैले सकेसम्म भएन भने मेरो पब्लिक हेल्थको ट्युबरक्लोसिस प्रोग्राममा वा डिजिजमा मैले पिएचडी सकाउँछु। म चाहिँ पिएचडी गर्ने भनेको ट्युबरक्लोसिसमै हुन्छ होला।
अनि
म त्यो बाहेक अरू सकेसम्म मैले मेरो चेन्ज हुँदैन। अहिलेसम्मको मेरो अहिले जुन स्ट्यान्डमा बसेको छु अहिलेसम्मको स्ट्यान्ड भनेको मैले ट्युबरक्लोसिसमा पिएचडी सकाउँछु। त्यो बाहेक अरूमा मैले गर्ने चाहना पनि अहिलेसम्म राखेको छैन।
यहाँलाई पनि हाम्रो धेरै धेरै शुभकामना, हजुरको पिएचडी गर्ने, अझ स्कलरसिपमा राम्रो कन्ट्रीमा गएर स्कलरसिपमा पिएचडी गर्ने मौका चाहिँ यहाँले भोलिको दिनमा पाउनुहोला, हामी पनि मनबाटै शुभकामना दिन चाहन्छौँ। र प्रोजेक्टको फिल्डलाई गाँजेर हेर्ने हो भने, प्रोजेक्टतिरको पर्सपेक्टिभबाट हेर्ने हो भने, प्रोजेक्टमै काम गर्नलाई, टिभीको प्रोग्राममा काम गर्नलाई, टिभी प्रोजेक्टमा आफूलाई दक्ष बनाउनलाई पिएचडी गरिराख्न पर्ने आवश्यक छ कि छैन एउटा पाटो, होइन एउटा एकाडेमिकलाई अगाडि बढाउनुपर्छ, पिएचडी गर्नुपर्छ भन्ने अर्को पाटो।
धन्यवाद हजुरको।
यहाँको पिएचडी गर्ने इन्ट्रेस्ट चाहिँ के, एकाडेमिकमा म एउटा पिएचडीको लेभलसम्म जान्छु भन्ने इन्ट्रेस्ट हो या होइन पिएचडी गर्नुपर्छ यो प्रोजेक्टको लागि हेर्दा पनि पिएचडी चाहिँ मेरो लागि आवश्यक छ भन्ने लाग्छ कि के लाग्छ? ठ्याक्कै भन्नुपर्दा सोझो हिसाबले मैले प्रश्न गरेँ यहाँलाई, प्रोजेक्टमै काम गरिरहँदा ट्युबरक्लोसिस प्रोग्राममै काम गर्नको लागि नेपालमा अथवा बाहिर गएर पनि गर्न सकिएला कुनै बेला, त्यसको लागि पिएचडी ठ्याक्कै आवश्यक छ या छैन?
हजुर होइन, अहिले आवश्यक भनेको ठ्याक्कै पिएचडी भनेको अहिले म गरिहाल्छु, मेरो प्रोजेक्टमा पुरै हेल्पफुल हुन्छ भने अहिले म मेरो एक्सपिरियन्स र मेरो अहिलेको जुन स्ट्यान्ड छ अहिले मैले चाहिएको छैन। तर मेरो एउटा के छ भने मैले पब्लिक हेल्थमा रिसर्च गर्नुपर्छ र त्यसपछि थोरै अहिले ट्युबरक्लोसिसमा अरू केही गर्न सकिन्छ भन्ने एउटा त्यो अनुसन्धानलाई लिएर मैले फेरि फर्दर मैले त्यसैलाई मैले पिएचडीको बनाऊँ कि भन्ने मेरो सोच हो। र नत्र अहिले नै मलाई यो डेभलपमेन्ट सेक्टरमा अहिले नै पिएचडी चाहिन्छ जस्तो मलाई लाग्दैन। र मैले थोरै गरिसकेपछि म आफ्नै अनुसार भनेको एकाडेमिकलाई पनि अलिक प्रमोट गर्दै जानुपर्छ कि लागेर नि मैले पिएचडी गर्नुपर्छ जस्तो लाग्छ। तर डेभलपमेन्ट अहिले जुन मैले जबको कन्डिसनमा छु, जुन अहिले मैले अहिले गरेको कन्डिसन र अहिले डेभलपमेन्ट सेक्टरमा अहिले नै लगत्तै मैले पिएचडी गरेर मैले केही गर्छु भने त्यस्तै भनेको एकैछिन ड्रास्टिकली चाहिँ चेन्ज हुँदैन अहिले त्यस्तो मलाई निड पनि त्यस्तो देखिन्छ।
मैले यसमा फेरि जोड्न चाहेँ एउटा कुरा, जस्तै अब अहिले भन्नुभयो प्रोजेक्टलाई डेभलपमेन्ट सेक्टरलाई आफ्नो कामलाई मात्रै हेर्ने हो भने अहिले गरिहाल्नुपर्छ जस्तो चाहिँ मलाई फिल छैन भन्नुभयो। कता कता मनमा फेरि पिएचडी गरेँ भने प्रोजेक्टमा आउँदा, पिएचडी गरेर प्रोजेक्टमा आउँदा फेरि ओभर क्वालिफाइड भएर मलाई लिँदैन कि भन्ने त त्यस्तो छैन नि केही?
हजुर होइन, त्यस्तो त छैन होइन। अब आइसकेपछि मास्टर सकायो, एउटा मास्टर सकाएपछि होला, तर एउटा लेभल बढ्दो रहेछ, आफूले अन्डरस्ट्यान्ड गर्ने, आफूले बुझ्ने र अरूलाई बुझाउने भनेको छुट्टै हुँदो रहेछ। र म इन the case PhD गरेर आयो भने त्यो अनुसार लेभल आफूले पनि मेन्टेन सायद गर्न सक्यो भने राम्रो हुन्छ। र केही एउटा डेभलपमेन्ट सेक्टर पनि भयो भने थोरै मात्रामा पनि एकाडेमिकतिर पनि हामीले फोकस गर्नुपर्छ कि जस्तो लाग्छ। हामीले पब्लिक हेल्थ भनेको पुरानै शैलीले पढाएर हुँदैन, केही नयाँ इनोभेटिभ र नयाँ यङ जेनेरेसनले पनि पब्लिक हेल्थको एकाडेमिकमा पनि आउनुपर्छ, किनभने हाम्रो एकाडेमिक नै स्ट्रङ भएन भने हामीले फेरि फिल्डमा गएर, रियल फिल्डमा गएर पब्लिक हेल्थ त पुरानै ढाँचाको रहेछ भने त्यो चाहिँ मेरो विचारमा त्यति चाहिँ हामीले प्रश्न गर्नु र कसैले सोध्नु पनि त्यति राम्रो चाहिँ होइन हाम्रो जेनेरेसनले। इन the case त्यहाँ चेन्ज गर्नु छ भने हामीले फिल्डमा चेन्ज गर्नु छ वा फिल्डको रियल प्र्याक्टिस हेर्नु छ भने हाम्रो जनस्वास्थ्यको भनेको पब्लिक हेल्थको फिल्ड भने हामीले त त्यहाँ त भनेको इनपुट त दिनु पऱ्यो, इनपुट जस्तो छ उस्तै आउने आउटपुट हो। त्यसले गर्दाखेरि सकेसम्म इन the case मेरो पिएचडी गरेँ भने केही डेभलपमेन्ट सेक्टरमा हो, तर केही मात्रामा मैले एकाडेमिक सेक्टरमा पनि फोकस गर्नुपर्छ र आउने दिनमा जुन हाम्रो पब्लिक हेल्थको सहकर्मी साथीहरू हुन्छ वा साथीहरू उहाँहरूलाई पनि केही हामीले सुरुबाट नै इनपुटबाट नै हामीले केही चेन्ज गर्दै गयो भने बल्ल फिल्डमा आएर हाम्रो वा रियल फिल्डमा हामीले चेन्ज गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हस्, हामी कार्यक्रमको एकदम अन्तिम अन्तिमतिर आइसकेका छौँ। अन्तिममा मैले एउटा प्रश्न यहाँलाई राख्न चाहेँ र एकदम सटिकमा एन्सर दिनुहोला। तपाईँको यो अन्तिमको एन्सर एउटा मेसेजको रूपमा आओस्।
हुन्छ।
मेसेज तपाईँले कसलाई दिनुपर्छ भन्दाखेरि दुईजनाको लागि, दुईवटा समूहको लागि मेसेज दिनलाई मैले आग्रह गर्न चाहेँ। एउटा समूह पब्लिक हेल्थ पढिराखेको र अब रिसेन्टली पास आउट भएर फिल्डमा आउनको लागि एकदम तयार हुनुहुन्छ, र अर्को समूह +2 सक्नुभयो अथवा या चाहिँ डिप्लोमा कुनैबाट सकेर म बिपिएच पढ्छु भन्दै हुनुहुन्छ। यो दुईवटा समूहको लागि के सल्लाह दिनुहुन्छ? एउटा पास आउट भएर अब फिल्डमा आउनको लागि तयार हुँदै गरेका साथीहरू र म पब्लिक हेल्थ पढ्छु, कसैले पढ भन्छ कसैले नपढ भन्छ, के गरौँ के गरौँ, म त एकदम कन्फ्युजनमा छु, पढ्ने हो कि नपढ्ने हो भन्ने एउटा ग्रुप। यो दुईवटा ग्रुपको लागि एकदम सर्ट एन्ड स्विटमा एकदम बुझ्ने तरिकाले मेसेज दिनु पर्यो भने ठ्याक्कै के भन्नुहुन्छ आफ्नो एक्सपिरियन्स र आफ्नो पढाइ, आफ्नो जुन अहिलेसम्मको नलेज?
ए हस् त, धन्यवाद। मैले पहिला जुन हाम्रो साथीहरू जुन हजुरले प्रश्न गर्नु दुईटा ग्रुपको छ, जुन मैले फर्स्ट ग्रुपमाले भनेको जुन अहिले हाम्रो जनस्वास्थ्य कर्मी साथीहरू हुन्छन्, जुन भनेको अहिले मास्टर होस् वा ब्याचलर होस् पास आउट हुँदै गर्नुभएको छ र उहाँलाई के सुझाव दिनुहुन्छ। मैले थोरै मेरो के छ भने मेरो जुन experience public health pass out हुने बित्तिकै कति साथीले राम्रो जब पाउला, कतिले पाउँदैनन्, कतिले घरमै बस्नु पर्दाखेरि केही आफूमा भनेको धैर्यता राख्नुपर्छ एउटा कुरा। र अर्को कुरा भनेको हामीले के छ भने मेरो साथीले राम्रो जब पाए म पनि उसकै पछाडि लाग्छु, नत्र म त अन्त गर्दिनँ, त्यो चाहिँ एटिच्युड चेन्ज गर्नुपर्छ। सबैको भाग्यले कसलाई कहाँ लाग्छ, तर हामीले के छ भने हामीले इन the case हजुरले पब्लिक हेल्थ ब्याचलर सकाउँदै हुन्छ र अब रियल फिल्डमा आउँदै हुन्छ भने हामीले पब्लिक हेल्थको जुनसुकै फिल्ड कसैले हजुरलाई गाउँमा पठाउँदाखेरि इन the case सक्नुहुन्छ भने गाउँमा पुग्नुहोस्, कसैले कसैको छ भने डाटा कलेक्सन छ भने डाटा कलेक्सनमा इन्भल्भ हुनु, कसैले भन्छ होइन 2-4 दिन त्यस्तै खरिदिनुपर्छ, भोलिन्टियर सुरु गऱ्यो भने हामीले केही त गऱ्यो भने हामीले पब्लिक हेल्थमा त्यहाँ इन्भल्भ हुनुपर्छ। र जुन हाम्रो पब्लिक हेल्थको रियल फिल्डमा जुन अहिले पास आउट भएर आउँदै हुनुहुन्छ त्यसमा भनेको कहिले पनि हामीले एउटा जनस्वास्थ्य कर्मी भइसकेपछि एउटा हामीले एटिच्युड चाहिँ हामीले नरम चाहिँ राख्नुपर्छ। त्यति चाहिँ मेरो उहाँहरूलाई रिक्वेस्ट छ। एउटा जुनसुकै मान्छे भए पनि हामीले एउटा इक्वल ट्रिटमेन्ट गर्न सक्नुपर्ने अब देखिन्छ र त्यति चाहिँ हुनुपर्छ। र हामीले 2 महिना जब नपाउँदामा के पनि अलिक गाह्रो हुन्छ कि त्यस्तो चाहिँ गर्नु हुँदैन, हामीले जब पाइन्छ। इन the case त्यस्तो हजुरले पास आउट हुनुभयो र इन the case त्यस्तो हजुरलाई त्यस्तो जबको अपर्च्युनिटी 1 महिना 2 महिना डिले हुन्छ भने हजुरले जुन अहिले ब्याचलर वा मास्टरको थेसिस सकाउनु भएको छ त्यो थेसिसलाई हजुरले रिसर्चमा हामीले स्ट्रङ हुनुपर्छ। र त्यो रिसर्च भनेको हजुरले पब्लिकेसन जुन सुपरभाइजर हुनुहुन्छ उहाँले उहाँसँग सहकार्य गरेर हाम्रो अरू साथीहरू होला उहाँसँग हजुरले आफूले लिएको फिडब्याक सजेसन गरेर हजुरले त्यो पेपरलाई पब्लिकेसनतिर लाग्नु होला। इन the case लगत्तै जब पाएन भने र इन the case केही त्यस्तो ग्याप छ भने हजुरले फ्रीमा पनि हामीले जब रिसर्च गर्न सकिन्छ, त्यसमा पनि आफूलाई स्ट्रङ पनि भन्छ। हजुरले पढ्दाखेरि आफूमा त्यति कन्फिडेन्स हुँदैन, तर हजुरले पढिसक्दाखेरि एउटा रिसर्च भ्याइसकेपछि त्यसलाई पब्लिकेसनमा लाग्नु होला। र अर्को भनेको के छ भने हामीले इन the case हजुरले त्यस्तो टाइमै अलिक ग्याप हुन्छ भने हजुरले फर्दर एउटा नयाँ जुन के मैले यो रिसर्च गरेँ तर यसमा यो गर्दाखेरि राम्रो हुन्छ कि इन the case त्यसमा हजुरले इन्भल्भ हुनुभयो साथीहरूसँग मिलेर, आफ्नोभन्दा सिनियरहरूसँग पनि मिलेर वा सुपरभाइजरसँग वा गुरुहरूसँग भने गर्नुभयो भने त्यति चाहिँ राम्रो हुनसक्छ। र जति छन् फर्स्टमा भनेको स्यालेरी त्यति ठुलो डिटरमाइन गर्दैन, फर्स्टमा काम गर्ने हो र त्यति गरिसकेपछि मलाई लाग्छ त्यति आँटिनु पर्ने आवश्यकता चाहिँ छैन। हाम्रो जुन अहिले जुन पास आउट हुने साथीहरूको लागि मैले भने जुन अहिले हाम्रो जनस्वास्थ्य क्षेत्रमा जुन इनरोल्ड वा इन्ट्री हुने क्रममा इन the case सोच्नु भएको छ, अहिले इन the case त्यस्तो स्टेजमा बस्नु भएको छ भने कृपया मैले चारवटा मैले सुझाव दिन्छु, त्यो सुझाव अन्तिममा ग्रहण गर्नु होला। पहिलो भनेको हाम्रो पब्लिक हेल्थमा के छ भने मैले गाउँमा, हाम्रो गाउँमा गएर समाजमा, हजुरकै समाज हुन्छ, हजुरले बसेकै समाज हुन्छ भने त्यहीँ छैन, हजुरले अरू पनि समाजमा गाउँमा चाहिँ पुगेर मैले काम गर्न सक्छु, त्यहाँको जनता त्यहाँको समुदायलाई मैले रिझाउन सक्छु, हामीले उहाँलाई भनेको मैले कामबाट म उहाँलाई मोटिभेसन गर्न सक्छु, त्यस्तो क्यापासिटी छ होइन, म त्यस्तो त गर्न सक्छु भने उहाँ भनेको पब्लिक हेल्थको फिल्डमा आउनु होला। अर्को भनेको कति हाम्रो मैले हेर्दैछु अहिले यङ इनर्जेटिक जुन साथीहरू हुन्छ उहाँले कति भनेको मेरो आफ्नो भेहिकल भयो भने मात्र चढ्छु, म त पब्लिक भेहिकलमा मेरो चढ्ने मेरो त बानी नै छैन, त्यस्तो बानी छ भने इन the case आगामी दिनमा राम्रै उहाँले जब पाउनु होला। तर त्यस्तो कन्डिसन छ होइन, मलाई त त्यस्तोमा हिँड्दाखेरि, मलाई पब्लिक भेहिकल हिँड्दाखेरि धेरै ट्राभल गर्दाखेरि म त गर्न सक्दैन भने त्यस्तो पनि हाम्रो साथीहरू हुन्छ भने उहाँले पनि पब्लिक हेल्थ भन्दा पनि अरू हाम्रो जुन प्यारामेडिक्स छ भने त्यो चाहिँ रोज्दाखेरि राम्रो हुन्छ, किनभने हाम्रो पब्लिक हेल्थमा रियलमा चाहिँ हामीले घुम्नै पर्ने हुन्छ, फिल्डमा पुग्नै पर्ने हुन्छ। दोस्रो र तेस्रो भनेको मैले के भन्न चाहन्छु भने जुन कति साथीहरूको अहिले पनि माइन्ड मेकअप हुन्छ, मलाई नोट दिए भने, मलाई रेडिमेड बुक भयो भने मैले पढ्छु, त्यस्तोलाई मैले पास गर्न सक्छु। कृपया त्यस्तो साथीहरू इन the case सोच्नु भएको छ वा त्यस्तै हेबिट छ भने इन the case कि चेन्ज गर्नु पर्यो। इन the case छैन भने हजुरले के भने हाम्रो पब्लिक हेल्थमा रेडिमेड हजुरले बुक पाउनुहुन्न, त्यसपछि रेडिमेड नोट पाउनुहुन्न, हजुरले आफै सर्च गर्नुपर्ने हुन्छ। हजुरले कति पनि हाम्रो यहाँ सिलेबस बनेको छ, सिलेबसमा करिकुलम हाम्रो कोभिड आएको छैन, तर हजुरले पढ्दाखेरि रियल प्र्याक्टिसमा आउँदाखेरि हजुरलाई केले सोध्छ भने हजुरलाई अरू अहिले डिजिज सोध्दैन, हजुरलाई कोभिडको बारेमा सोध्छ भने त्यस्तो भनेको आफूले पनि केही पेपरहरू अध्ययन गरेर हामीले गर्न सक्छु, मैले राम्रोसँग नोट बनाउन सक्छु, मैले पढ्न सक्छु भने त्यस्तो एटिच्युड वा आफूमा त्यस्तो क्षमता छ भने त्यो पब्लिक हेल्थमा आउनु होला। र अर्को के छ भने मैले भन्न चाहन्छु भने एउटा हाम्रो पब्लिक हेल्थको रियल फिल्डमा हजुरले जब आइसकेपछि के छ भने आइसकेपछि हजुरले के गर्नु पर्यो भने मलाई आज जब इन the case government सेक्टरमा छिर्नुभयो पर्मानेन्टमा भने त्यहाँ मैले केही भन्दैन, तर त्यो बाहेक भनेको अरू भनेको जुन हामीले डेभलपमेन्ट सेक्टर होस् वा एकाडेमिक सेक्टर होस् वा रिसर्च सेक्टर होस् भने पब्लिक हेल्थमा के छ भने कुनै इन the case project चलिराखेको हुन्छ, त्यो रनिङ भइसकेपछि एउटा प्रोजेक्ट क्लोज आउँछ, जुन क्लोज हुन्छ र त्यो क्लोज भइसकेपछि कुनै प्रोजेक्टमा लगत्तै पनि इम्प्लिमेन्ट हुन्छ भने कुनै प्रोजेक्ट भनेको 2 महिना 3 महिना पनि लाग्न सक्छ। त्यस्तो कन्डिसनमा भनेको मलाई र मेरो परिवारलाई कुनै पनि त्यस्तो गाह्रो हुँदैन, त्यो ग्यापले गर्दाखेरि फ्युचरमा पनि सोच्नु होला। इन the case होइन मलाई गाह्रो हुँदैन, मलाई 2-3 महिनाको ग्यापले गर्दाखेरि इन the case भयो फाइनेन्सियल मेरो त्यस्तो केही पनि मलाई गाह्रो हुँदैन भने मेरो फ्यामिली वा स्वयं आफूलाई पनि त्यस्तो गाह्रो हुँदैन भने पब्लिक हेल्थ फिल्ड रोज्नु होला। छैन भने किनभने हाम्रो पब्लिक हेल्थ फिल्डमा भनेको सधैँ कन्टिन्यू नै मैले भनिहालेँ, गभर्मेन्टमा छ भने okay fine, in the case छैन भने सधैँ हुनैपर्छ भने छैन, कहिले ग्याप हुन्छ, त्यो ग्यापलाई भनेको आफूले लिन सक्नु पर्यो होइन, ठिकै छ केही गाह्रो हुँदैन भने त्यसमा पनि आफ्नो परिवार र आफ्नो आफूले पनि आत्मसात गरेर होइन ठिक छ भने त्यस्तो व्यक्तिले मात्र पब्लिक हेल्थ रोज्नु होला।
हस्, धेरै धेरै धन्यवाद। एकदम राम्रो सल्लाह दिनुभयो। अब पढेर मार्केटमा फिल्डमा आउन लागेका साथीहरूको लागि पनि सल्लाह दिनुभयो र म पब्लिक हेल्थ पढौँ कि नपढौँ, कस्तोले पब्लिक हेल्थ पढ्दा ठिक होला भन्ने साथीहरूको लागि पनि धेरै राम्रो सल्लाह सुझाव दिनुभयो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम हेल्थ टक, जसमा हामीले छलफल गऱ्यौँ public health professional in tuberculosis project in Nepal, र हामीसँग साथमा हुनुहुन्थ्यो Rajesh Kumar Yadav, district program coordinator हुनुहुन्छ उहाँ बिएनएमटी नेपालबाट। आफ्नो बिपिएचको यात्रा, आफ्नो एमपिएचको यात्रा र ट्युबरक्लोसिस प्रोग्राममा अहिलेसम्म काम गरेको एक्सपिरियन्स र पढाइ थ्योरी प्लस फिल्डमा काम गर्दाको फरकपना कहाँनिर फिल हुँदो रहेछ भन्ने कुरा पनि सेयर गरिसक्नु भएको छ। र त्यसपछि अब प्रोजेक्टमा काम गर्दाखेरि प्रोजेक्टको कामले मात्र होइन, रिसर्चमा पनि इन्ट्रेस्ट हुँदो रहेछ भन्ने कुरा उहाँको एक्सपिरियन्सबाट सुनियो। रिसर्च पनि आवश्यक छ है, हामीलाई अझै डेप्थमा गएर त्यसको बारेमा अध्ययन गर्दाखेरि छुट्टै मजा आउँछ भन्ने कुरा पनि एक्सपिरियन्स उहाँबाट सुनियो। उहाँको यो एक्सपिरियन्सको लागि, यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलिको दिनमा, फ्युचरको दिनमा उहाँको जुन पिएचडी गर्ने सोच छ त्यो सफल होस्, राम्रो कन्ट्रीमा पिएचडी स्कलरसिप पाएर जान पाएको भन्ने हामीले पनि सुन्न पाइयो। त्यसको लागि पनि अग्रिम शुभकामना र बधाई पनि दिन चाहन्छौँ। र सोचेको भन्दा राम्रो यहाँको पब्लिक हेल्थ फिल्डमा राम्रो यात्रा सोचेको भन्दा अझै राम्रो हुँदै जाओस् यात्रा, र फ्युचरमा चाहिँ यहाँलाई एउटा राम्रो नेतृत्वदायक भूमिकामा पनि हामीले देखिरहन पाऊँ। आउने जेनेरेसनहरू, आउने पब्लिक हेल्थको जुन अब पासआउट भएर आउँदै हुनुहुन्छ उहाँहरूले पनि ट्युबरक्लोसिस प्रोग्रामको बारेमा अथवा पब्लिक हेल्थ प्रोग्रामको बारेमा, पब्लिक हेल्थको जबको बारेमा केही सल्लाह सुझाव पर्यो भने पनि उहाँलाई कुनै पनि बेलामा ढुक्क भएर सम्झिन सक्नुहुन्छ। र भन्दै आजको कार्यक्रममा यहाँले जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै फ्युचरमा आफ्नो यो पोजिसनलाई अझै माथि बढाउँदै एउटा नेतृत्वदायक एउटा लिडरसिप पोजिसनमा आफूलाई लग्न सफल हुनुहोस् भन्न चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। हस्, नमस्कार।
हस् त, धन्यवाद। हजुरले पनि मेरो केही विचार राख्न एउटा जमर्को गराइदिनु भयो, त्यसको लागि पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म लास्टमा जाँदा जाँदाखेरि के भन्छु, हामीले जति पनि हामीले जनस्वास्थ्य कर्मी साथीहरू छौँ भनेको हामीले आफ्नो फिल्ड भनेको हामीले रिसर्चमा फोकस गरौँ र हाम्रो अनुसन्धानलाई एउटा पिलरको रूपमा अरू कन्ट्रीमा पनि छ, तर हामीले पब्लिक हेल्थको भनेको अहिले जुन हाम्रो नयाँ जेनेरेसन आउँदै गर्नुभएको साथीहरू पनि हुनुहुन्छ र हाम्रो पब्लिक हेल्थमा अहिले पनि डेभलपमेन्ट सेक्टर, एकाडेमिक सेक्टरमा लाग्नु भएको छ भने हामीले एउटा भनेको आफ्नो अनुसन्धान जुन पब्लिक हेल्थको रियल फिल्ड भनेको हामीले रिसर्च चाहिँ छोड्नुहुन्न र हामीले सँगसँगै एकाडेमिकमा हुँदाखेरि पनि सँगै रिसर्च लाग्नुहोस्, डेभलपमेन्ट सेक्टरमा पनि छ भने 6 महिना एक होला त्यो एउटा पेपर एउटा अनुसन्धान भने, तर त्यसलाई भनेको हामीले कन्टिन्यू चाहिँ गर्नुपर्छ। एउटा पब्लिक हेल्थमा आइसकेपछि एउटा जनस्वास्थ्य कर्मी भइसकेपछि त्यति चाहिँ कन्टिन्यू हाम्रो सबै सम्पूर्ण हाम्रो जनस्वास्थ्य कर्मी साथीमा त्यति एउटा हाम्रो प्रतिबद्धता भयो भने म पनि त्यसमा साथ हुनेछु र हजुरहरूको पनि त्यस्तो भयो भने हामीले एउटा पब्लिक हेल्थको एउटा रिसर्च भन्ने फिल्डमा हामीले छुट्याउन सक्यो भने हाम्रो आगामी दिनमा भनेको हाम्रो यसको भनेको सबभन्दा बृहत हुनेछ र सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा। त्यसमा भनेको हाम्रो सम्पूर्ण जनस्वास्थ्य कर्मी साथीहरूले पक्कै पनि सहभागी गर्नुहुनेछ र सधैँ आफ्नो एउटा पनि अनुसन्धानमा पनि अनुसन्धान चाहिँ हामीले वा रिसर्च हामीले छोड्नुहुन्न भने हामीले एउटा आत्मसात गरेर लिएर हिँड्यो भने हाम्रो पब्लिक हेल्थको स्कोप सधैँ उन्नति र प्रगति हुनेछ जस्तो लाग्छ मलाई। त्यति भन्दै हाम्रो आउने जुन जनस्वास्थ्य कर्मी साथीहरूले पढ्न खोज्नु भएको छ भने उहाँलाई पनि हाम्रो जनस्वास्थ्य क्षेत्रमा उहाँलाई पनि स्वागत छ। उहाँहरूले पनि आउने दिनमा हाम्रो राम्रो छ। कसैको भ्रमितमा परेर बस्नुभन्दा पनि आफूले गर्नुपर्ने हाम्रो पब्लिक हेल्थको स्किल हुनुपर्ने के हो भने त्यो स्किल हजुरले ज्ञान गर्नुभयो भने कसैको भ्रमितमा परेर बसेर बस्नुपर्ने आवश्यकता छैन जस्तो लाग्छ। धन्यवाद छ प्रवीणजी, जुन हामीले मलाई समय दिनुभयो र यस्तो बोल्ने मौका दिनुभएकोमा त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।